जय श्रीमन्नारायण।
कला, साहित्य एवं संचारको समूह श्री संचार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्री भाष्यकार रामानुज स्वामी महाराज की, श्री भाष्यकार रामानुज स्वामी महाराज की, श्री भाष्यकार रामानुज स्वामी महाराज की, श्री भाष्यकार रामानुज स्वामी महाराज की।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
का साथ आयोजित यस विशाल राष्ट्रव्यापी धर्म जागरण रथ यात्रामा।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण। श्रीमद् रामानुज रामानुज जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
जगदाचार्य श्री भाष्यकार रामानुज महाराज को।
श्रीमद् रामानुज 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 जय।
प्रवचन श्रवण गर्नेछौँ, कालक्षेप श्रवण गर्नेछौँ। त्यस पछाडि भोजन प्रसाद भएपछि अनि हामी सुर्खेततर्फ प्रस्थान गर्नेछौँ। समस्त परम पूजनीय वन्दनीय आचार्य श्रीचरण स्वामीजीहरूमा दासको प्रार्थना छ, मञ्चमा सवारी भएर मञ्चलाई सुशोभित गरिबक्सनेछ। हामी जहाँ जहाँ जान्छौँ, जहाँ जहाँ विश्राम गर्छौँ, स्वामीजीहरूका श्रीमुखबाट प्रवचन सुन्नु, दिव्य उपदेश सुन्नु, तदनुकूल आचरण गर्नु, त्यही नै हाम्रो स्वरूप हो। र आजसम्म हामीले यसै यिनै कुराहरूलाई सिक्दै र अरूलाई सिकाउँदै आइरहेका छौँ। अब हामी ढिलो नगरिकन हाम्रा परम श्रद्धेय आचार्य स्वामीजीहरूबाट केही क्षण प्रवचन श्रवण गर्नेछौँ। त्यस पछाडि भोजन प्रसाद गरेर सुर्खेत जानेछौँ र रात्रि आएर रात्रिकालीन विश्राम पनि यहीँ नै हुनेछ। यहाँहरू सबैलाई यही निवेदन गर्दै आज सर्वप्रथम हामी सबैलाई आफ्ना वाणीहरूद्वारा कृतार्थ गरिदिनु हुनका लागि परम श्रद्धेय, परम वन्दनीय, पूजनीय श्री घनश्यामाचार्य स्वामीजीलाई प्रार्थना गर्दछु। स्वामीजीको केही प्रवचन भएपछि अनि स्वामीजीहरूको थोरै थोरै समय भए पनि स्वामीजीबाट आज्ञा भयो। कृष्ण परिषद नेपालका अध्यक्ष परम श्रद्धेय वन्दनीय प्रातस्मरणीय सन्त शिरोमणि विद्वत शिरोमणि श्री स्वामीजी महाराजका श्री चरणमा प्रार्थना गर्दछु केही समय प्रवचनका लागि। जय श्रीमन नारायण।
श्रीमज्जनार्दनमुनिं गुरुवर्यमीडे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिलेय प्रत्यनीक कल्याणिकताना श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुको महती कृपाले आज हामी पूर्वाञ्चल झापा काकडभिट्टाबाट श्री रामानुज सहस्राब्दी महोत्सव यो मनाउँदै ठाउँ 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 ठाउँमा बस्दै भजन कीर्तन प्रवचन गर्दै हामीहरू यहाँ श्री राम जानकी मन्दिरमा हिजो बेलुका आयौँ र आज संक्षेपमा नगर परिक्रमा गरेर अहिले हामी यो मञ्चमा सबै आइपुगेको छौँ। यस मञ्चमा विराजमान हुनुभएका हाम्रा समस्त आचार्यहरू एवं विद्वत मण्डली, सन्त मण्डली, भगवान सर्वेश्वरमा अनुराग राख्ने भएकी आमाहरू, हाम्रो सनातन वैदिक धर्ममा निष्ठा हुनुभएका समस्त महानुभावहरू र अहिले यस अवसरमा विशेष प्रवचन खास छैन, तर पनि यसको केही उद्देश्य हामीले समाजमा राख्नु परेको हुन्छ। ठाउँ ठाउँमा जहाँ जहाँ गए पनि राखेर आइरहेका छौँ। यो वैदिक सनातन धर्मको एउटा प्रमुख अङ्गको रूपमा रहेको हाम्रो यो श्री वैष्णव सम्प्रदाय अनादिकालदेखि नै चलेर आएको हो। कहिलेदेखि चलेको हो? पद्मपुराणमा यसको इतिहास छ। पद्मपुराण उत्तरखण्डमा स्वयं शिवजीले भन्नुभएको छ यसको परम्परा। साक्षात् वशिष्ठ ऋषिले पनि यो वैष्णवीय परम्परा कसरी आएको सबै भन्नुभएको छ। त्यहाँ लेखिएको छ, भगवान नारायणले ब्रह्माजीलाई वैष्णव धर्मको उपदेश दिनुभयो। त्यसपछि ब्रह्माजीलाई वैष्णव हुने इच्छा भयो। त्यसमा श्लोक लेखिएको छ पद्मपुराण उत्तरखण्डमा, एवं मुक्ता विधातारम देवदेव हरिपिता स्वचक्रेणाङ्गे त्वातो तस्मै मन्त्रवरं ददौ। जब ब्रह्माजीले वैष्णवीय संस्कारको इच्छा गर्नुभयो, भगवान स्वयं नारायणले पञ्च संस्कार गरेर वैष्णवी मन्त्र दिनुभयो भनेर लेखेको छ। यो भनेको कसले? वशिष्ठ ऋषिले भन्नुभएको छ। ममापि नारदस्यापि प्रदत्तो मन्त्रमुत्तमं, मलाई पनि नारदजीलाई पनि मेरै पिताजीले वैष्णवी दीक्षा दिनुभएको। त्यहाँ यो श्लोक पनि लेखिएको छ, शौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारदा प्रददौ मन्त्रम प्रपत्तिम शरणागतिम। नैमिषारण्यमा रहने 88,000 ऋषिलाई नारदजीले प्रपत्ति मार्ग, शरणागति मार्ग, वैष्णव धर्ममा दीक्षित गराउनुभयो। सत्यनारायणको कथामा पनि यहाँले कथा सुनिसक्नु भएको छ। कथावाचक सुतजीले सबै ऋषि महर्षिहरूलाई दण्डवत प्रणाम गरेर मात्र अनि आप वाचन गर्न सुरु गर्नुभयो, उपदेश दिन सुरु गर्नुभयो। जबकि संसारमा नियम छ कथावाचकलाई ठुलो सम्मान गरेर उच्च आसनमा राखेर उहाँको योग्यता अनुसार दण्डवत प्रणाम गरेर ल अब सुनाउनुहोस् भनेर हात जोड्नु परेमा सुतजीले 88,000 ऋषिलाई दण्डवत प्रणाम गर्नुभएको छ। ननाम दण्डवत भूमौ मुनि परम वैष्णव, परम वैष्णव 88,000 ऋषिलाई दण्डवत प्रणाम गरेर आरम्भ गर्नुभएको छ। भनेपछि कति ठुलो महत्त्व रहेछ। याति राजाको समयमा पृथ्वीमा सबै वैष्णव थिए भन्ने पनि त्यही पद्मपुराण भूमिखण्डमा लेखिएको छ। नौ सस्यात्मजेनापि वैष्णवेन महात्मना वैष्णवास्य कृता मर्त्या ये वसन्ति महीतले। नौसनन्दन याति राजाको समयमा पृथ्वीमा सबै वैष्णव हुनुभयो, कोही पनि वृद्ध नहुने, कसैको मृत्यु नै नहुने। वैकुण्ठ भगवानको दिव्य धाम मुक्ति भइसकेपछि जो सुख हुन्छ त्यो भूमण्डलमा हुन लाग्यो भनेर स्पष्ट लेखेको छ त्यहाँ। पछि देवताहरूले अलिकति के के गरेर मानिसहरूलाई अलिकति भौतिक विषयमा आसक्त गराए भन्ने छ। स्वर्ग राजा इन्द्रको यहाँ पनि सबै उहाँको कारवाही नै बन्द भए। कोही स्वर्ग जाँदै जाँदैन, स्वर्ग जानु आवश्यकै थिएन, मुक्तिको मार्गमा जो लागेका छन्। स्वर्ग त क्षीणे पुण्य मर्त्य लोकम विसन्ति, भगवान श्रीकृष्णले गीतामा आज्ञा गर्नुभएको छ। यहाँ कमाएको पुण्य उहाँ गएर खर्च गर्ने हो, पुण्य सकिएपछि म यहीँ बसिरहन्छु, फेरि पछि पुण्य कर्म गरौँला भनेर पनि पाइँदैन, जबरजस्ती तल खसाइन्छ भनेको छ। भगवान सर्वेश्वर श्रीकृष्णले जब अश्वमेध यज्ञ गर्नुभएको थियो, स्वर्गका देवताहरूको सारा पुण्य सकिएर पृथ्वीमा आएर जन्म भएको रहेछ। भगवानले अश्वमेध यज्ञमा सेवा गर्ने काम दिनुभयो भनेर लेखिएको छ, गर्ग संहिता आदिमा सबै लेखिएको छ। त्यस हुनाले अब त्यहाँबाट परम्परा चलेर आएको बीचबीचमा अब मानिसहरूको मन हुन्छ नि भौतिक यो आसक्ति खानपान रहनसहन विभिन्न किसिमका व्यवहारमा मानिसहरूको मन भुलिँदै गयो, छोड्दै छोड्दै गए, तर पनि यो परम्परा नष्ट भएर गएको होइन। भगवानलाई पनि ठुलो चिन्ता भएको थियो अवतारको समयमा, रामावतार कृष्ण अवतारको समयमा। रामावतारमा त भगवानले आफ्नो सौन्दर्य सबैको साथमा मिलजुल गरेर सबैको मनलाई आफूतर्फ आकर्षण गर्नुभयो। राम बिना एक क्षण पनि रहन कोही सक्दैन। वनवास भगवानको सवारी भएको सबै बेहोस भयो। यतिसम्म लेखेको छ, रुखपातहरू पनि ओइलाए, झुके, हात्ती घोडाको आँखाबाट आँसु बगेर झरेको छ। यो सबै देखेर अयोध्यावासीहरूले आफ्नो घरमा खाना पकाउनै छोडिदिए, बालकहरू रोइरहनु भयो, उनीहरूलाई दुध पिलाउनु पनि छोडिदिए। राम राम राम। यसरी भगवानले मर्यादा पुरुषोत्तम परमात्माले सबैलाई आफ्नो सौन्दर्य आफ्नो व्यवहारद्वारा आकर्षण गर्नुभयो। कृष्ण अवतारमा भगवानले बाललीला गरेर ब्रजवासीहरूलाई आकर्षण गर्नुभयो, तर अरूलाई त्यो सवालै हुँदैन। असुरहरू सबै ज्ञान छ असुरहरूलाई। कृष्ण भनेको जगदीश परब्रह्म परमात्मा हुनुहुन्छ। कंसका सेवकहरूले पनि भनेका छन्, कंसका महाराज तपाईँ निश्चिन्त हुनुहोस्, विष्णुलाई हामीले चिनेका छौँ। विष्णु भनेको को हो? सारा जगतमा बस्नेवाला, सबैको भित्र बस्नेवाला भन्छन् तिनीहरू, सबैको भित्र बस्नेवाला, सबै देवताको अध्यक्ष भनेको त्यही विष्णु हो। सबै देवताको अध्यक्ष त्यो कसरी बाँचेको छ? यिनै कर्मकाण्डले, हवन अरू कथा प्रवचन, यी ब्राह्मणहरूले उनको लागि, उनलाई बचाउनको लागि विभिन्न किसिमका वैदिक कर्म गरेका हुन्छन्। अब त्यो विष्णुलाई मार्नुपर्छ, ल ईश्वर भनेर जानेर पनि मार्नुपर्छ, आफ्नै यहाँ वक्षस्थलमा हृदयमा हुनुहुन्छ भनेर जानेर पनि मार्नु। सही सर्वसुराध्यक्ष, सबै देवताको अध्यक्ष भनेको त्यही हो। सबै असुरलाई पनि ज्ञान छ, ज्ञान भएर पनि ईश्वरमा समर्पित नहुनेलाई असुर भनेको छ। असुसु रमन्ते इति असुरा, शरीरमा रमाउने, बाँचिरहन पाऊँ, खाइरहन पाऊँ, सब आफ्ना परिवारलाई जसरी हुन्छ पालन पोषण गरौँ, अरू जेसुकै हुन्, त्यस्तालाई असुर भनेको छ। जानेर पनि ईश्वरमा समर्पित नहुने। भगवान्ले आसुरी भावमा आस्थिता गीतामा पनि भन्नुभयो, आसुरी भावना रहेकाले मेरो शरणागति गर्दै गर्दैन। नमाम दुष्कृत लो मूढा प्रपद्यन्ते नराधमा माया परिता ज्ञान आसुरम भावमा आस्थिता। यो सारा जगत माया हो, मायाबाट आफैले पार गर्न सक्दैन। मामेकम शरण व्रत, मेरो शरणमा मायाबाट पार हुन्छ भन्नुभयो भगवान्ले। तर के गर्ने? नमाम दुष्कृति लो मूढा प्रपद्यन्ते नराधमा, ठिक भन्नु। दुष्कृति भन्छन् पापीहरू, मूढहरू मेरो शरणमा आउँदैनन्। मुढो जस्तोलाई के ज्ञान हुन्छ र होइन? यतापल्ट आगो लगाए पनि मलाई किन लगायो भन्दैन, त्यसलाई ज्ञानै छैन, त्यो त आउँदै आउँदैन मेरो शरणमा भन्नु। नराधम अलिअलि जानेको छ, त्यो अधम विषयमा लागेको छ, मेरो शरणमा आउँदैन। गीतामा भगवान्ले भन्नुभएको छ। त्यसपछि माया अपहृत ज्ञान, जसको ज्ञान मायाद्वारा, माया भनेको संसारको प्रपञ्च, खाना लगाउन, हिँड्न डुल्न, विभिन्न किसिमका यो संसारी वस्तुले, कानको विषय, आँखाको विषय, जिउरोको विषय, यो सबमा लम्पट भएर त्यो नराधम हो, त्यसले पनि मेरो शरणमा आउँदैन। मायाले ज्ञान अपहरण भएको त्यो पनि आउँदै आउँदैन, जानेको छ तर वास्तै गर्दैन। आसुरम भावमा स्थित, आसुरी भावनामा रहेकाले सबै जानेको छ तर मेरो विरोध गर्दैन। कंसले भन्यो, कति कति भनेको थियो, ब्राह्मणको गाउँमै गएर आगो लगाइदिनु भन्ने आदेश दियो। कृष्णलाई मार्नुपर्छ भनेर कस्ता कस्ता पहलवानद्वारा कुस्ती खेलायो, अघासुर बकासुर कति कति असुरहरूद्वारा मार्ने चेष्टा गर्यो। आखिरमा परिणाम उसले भोग्नु पर्यो। सामान्य रूपले भन्छौँ तर ऊ भाग्यवान रहेछ। पूर्वजन्मको मेरो शत्रु त्यो विष्णु आयो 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 आयो, विष्णुको चिन्तन गर्दा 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 उसको हृदय शुद्ध भयो, ज्ञान शुद्ध भयो। त्यसपछि अब ईश्वरले त्यसलाई उद्धार पनि गरिदिनु। चाहे भयले भयो भने उसको चिन्तन त कुनै भगवान् विष्णुको तर्फ लागिरहेको थियो। त्यसपछि कृष्ण अवतारमा भगवान्ले भन्नुभयो, मैले सौन्दर्य दिएर ब्रजवासीहरूलाई त आकर्षण गर्न सकेँ, तर अरू कोही पनि आएन मेरो निन्दामा सुरु गर्नुभयो। चिन्तित हुनुहुन्थ्यो। त्यस अवस्थामा भगवान्को शेषले भन्नुभएको छ, लक्ष्मीजीले भन्नुभएको छ, किन चिन्तित हुनुहुन्छ? भगवान्ले आफ्नो सबै व्यथा सुनाउनुभयो। म पृथ्वीमा कतिचोटि अवतार लिए, झन् मेरो निन्दा गर्न सुरु गरे, मैले आफ्नो सौन्दर्य देखाएर पनि। त्यसपछि शेषजीले आज्ञा होस् त मलाई, म अवतार, म पृथ्वीमा जानेछु, मेरा सम्बन्धीलाई हजुरले दिन पर्यो। आउनुभयो भनेको छ शेषजीलाई। यो भविष्य पुराणमा पनि छ, गर्गजीले आफ्नो गर्ग संहितामा पनि लेख्नु भएको छ, जुन गर्गजीले भगवान श्रीकृष्ण बलरामजीको नामकरण संस्कार गर्नुभएको छ। रामानुजस्ते शेषांशो निम्बार्क सनक रामानुज साक्षात शेष भगवानका पार्षद हुनुहुन्छ, निम्बार्कको अवतार यता के अरे निम्बार्काचार्य सनकजीको अवतार भनेर भनिएको छ। अब उहाँहरूले त सुदर्शन चक्रको अवतार भन्नुहुन्छ, तर गर्गजीले त्यसरी लेख्नु भएको छ। जे होस्, अवतारी पुरुष हुनुहुन्छ उहाँ वैष्णवाचार्य भएर। त्यसैले रामानुज स्वामी यहाँ सर्वप्रथम त शेषजी आउनुभयो लक्ष्मण बनेर त्रेतायुगमा भगवान श्रीरामको सेवा गर्नुभयो वनवासमा। अहम सर्वं करिष्यामि जाग्रता स्वप्न। श्रीराम मलाई पनि वनमा लिएर जानुहोस्, हजुरको म सेवा गर्नेछु। हजुर जागेको अवस्थामा, शयन गरेको अवस्थामा पनि 14 वर्षसम्म नसुतिकन सेवा गर्नुभयो। कस्तो सेवा! त्यस्तालाई शेष भनिन्छ। भगवानको निमित्त बन्नेलाई शेष। यथेष्ट विनियोगार्हत्तम शेषत्वम संस्कृतमा। भगवानले जसरी सेवामा लिन सक्नुहुन्छ, सेवक जसरी लागिरहेको छ त्यसलाई शेष भनिन्छ। शेषत्व सती पारतन्त्र्यम, परतन्त्र ईश्वरमा रहेर कैङ्कर्य गर्ने जीवात्माको स्वरूप हो। त्यो गर्नाले परम आनन्द, मुक्ति, जन्म मृत्यु सब छुट्यो। त्यसोसले द्वापर युगमा बलराम बनेर भगवानले नै ल्याउनु भएको, अहम भक्त पराधीन म भक्तको अधीन छु भन्नुभएको हुनाले पहिलो अवतारमा सेवा गरेका सेवकलाई दाजु बनाएर सेवा गर्नुभएको त्यो प्रसङ्ग। भागवतमा कति प्रसङ्ग आएका छन्, समय थोरै छ। त्यसोसले कलौ रामानुज मुनि, कलियुगमा रामानुज मुनि भएर दक्षिण भारतमा अवतार लिनुभएको इतिहास छ र सङ्कर्षण उपनिषदमा पनि त्यसको व्याख्या छ, भविष्य पुराणमा सम्म पनि व्याख्या छ। भविष्य पुराणमा त यतिसम्म लेखिएको छ, शङ्कराचार्यलाई पनि शिष्य बनाउनु भयो, वैष्णव बनाउनु भनेर लेखेको छ। त्यो कुन कल्पको कुरा हो, यो कल्पमा होइन। यो कल्पमा पनि दक्षिण भारतमा एउटा शङ्कराचार्य पदासीन थिए, उही गद्दीमा बस्ने उनलाई बनाउनु भएको थियो। यसोसले कुन कल्पमा आदि शङ्कराचार्यले बनाउनु हो, कुन कल्पमा अलग अलग बनाउनु, कल्प अलग अलग छ, सबै कल्पमा अवतार हुन्छ। यसमा भनिएको छ शास्त्रार्थको प्रसङ्ग चल्यो, हर शास्त्रमा हार्दै जानुभयो शङ्कराचार्यले। त्यसपछि अब परतत्व ब्रह्मतत्व भनेको के हो, त्यस विषयमा अब सुरु भयो। शङ्कराचार्यले भन्नुभएको शिव परतत्व उही ब्रह्म सृष्टि स्थिति पालन गर्ने। रामानुज स्वामीले भन्नुभयो नारायण, वेदले भनेको छ नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते। नारायणबाट ब्रह्माजीको उत्पत्ति, शिवजीको उत्पत्ति, इन्द्रादि देवता सारा जगतको उत्पत्ति उनीबाट पालित, अन्तमा संहार पनि उनीबाट हुन्छ भनेपछि वेद प्रमाण मान्नु कि मान्नु पर्दैन। एउटा कुरा भगवान परब्रह्म परमात्माको आदेश छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जहिले जहिले धर्मको ग्लानि भन्नाले ह्रास हुँदै जान्छ, अधर्मको वृद्धि हुन्छ, त्यो अवस्थामा मैले अवतार लिन्छु। त्यो त नारायणले मात्रै अवतार लिनुभएको छ, कि शिवजीले कहिले अवतार लिनुभएको छ त? राम भन्नुभयो, कृष्ण भन्नुभयो, नृसिंह वामन, कति अवतार सबै लिनुभयो धर्मको संरक्षण गर्नुको निमित्त। तर शिवजीले लिनुभएको देखिएको छैन भनेपछि लज्जित हुनुभयो भनेको छ शङ्कराचार्यले। अनि सेतो वस्त्र लगाइदिनु भयो, गेरुवा वस्त्र हटाएर शिखा सूत्र त्यसो भन्न राख्नु, गोविन्द नाम राख्नु। जदा अब हृदय शुद्धात्मा शिष्य रामानुज, रामानुजका शिष्य बन्नुभयो, हृदयमा भगवानका मन्त्र जप गर्न लाग्नुभयो। भविष्य पुराणमा लेखेको छ, सत्य हो। त्यस हुनाले यसरी अनादिकालदेखि यो परम्परामा आबद्ध भएर रामानुज स्वामीले कलियुगमा विशेष प्रचार गर्नुभयो यस धर्मको। त्यसका निर्माता त साक्षात नारायण, साक्षात नारायणद्वारा न्यास विद्या भनेर वेदको ज्ञान भागमा लेखिएको छ। न्यास भनेको के हो? आत्मा भगवानलाई समर्पण गर्ने। हजुरको जिम्मा हजुरले के गर्नुपर्छ आफू जान्नुहोस्। आत्मा समर्पणित भएपछि निर्धक्क भएर बस्नुपर्दछ कि भगवानले मलाई अवश्य नै मुक्ति दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ भनेर। त्यस्ता महापुरुष रामानुज स्वामीको सहस्र वर्ष, 1000 वर्ष अहिले पुरा हुँदैछ। वैशाख महिनामा आर्द्र नक्षत्र आउनेछ, त्यो दिन पूर्ण हुनेछ। त्यसको प्रतीक्षा गरेर हामीले एक महिनाको यात्रा गरेका छौँ। यस यात्राको अवसरमा हामीले सबैलाई सदाचारी बन्नुपर्दछ। शुद्ध आहार विहार गर्नुहोस्, ईश्वरलाई निवेदन गरेर खानुहोस्।
चाहे तपाईँ शैव हुनुहुन्छ, शाक्त हुनुहुन्छ, चाहे बुद्धिस्ट हुनुहुन्छ, ओमकार परिवार भन्ने अहिले नियमित छ, जुन परिवारमा रहे पनि निरामिष भोजन गर्नुहोस्, शाकाहारी मान्छे, मद्य मांस, यस्तै प्रकारले सुर्तीका चिजहरू, अरू पनि सागहरूमा पनि तामसी चिज धेरै छन्। लसुन प्याजलाई तामसी भनिएको छ। तामसी सेवन गर्नाले मनमा दूषित भावना पैदा हुन्छ, त्यसले धर्मको सेवा त के कुरो, समाजको सेवा पनि गर्न सक्दैन। गर्यो भने पनि त्यहाँ अन्याय, अत्याचार, भ्रष्टाचार त्यसले गरेको हुन्छ। त्यसमा शुद्ध आहार विहार गर्नुहोस्, मद्य मांसहरू नखानुहोस्, सुर्तीको चिज नखानुहोस्, लागु पदार्थ कुनै चिज सेवन नगर्नुहोस्। तपाईँ बुद्धिस्ट धर्म अहिंसा परम धर्म अहिले प्राय 90-95% हिंसक बनिसकेका छन्। त्यसले मारेर काटेर खाने, कति कति लामा कहलाउने, हिमालयमा बस्ने, गाईहरूलाई पनि धकेलेर मारेर पनि खाने, सिनो खानु छैन भने दुधो खानु भने मारेर खानु हुँदैन भने धकेलेर मारेर खाने। पाठ पूजा गर्दाखेरि पनि रक्सी र मासु राखेर मुक्तिनारायणमा गएर हेर्नु होला, त्यहाँ नरसिंह मन्दिर बनेको छ, ओहो भगवान्को सिंह मन्दिर भनेर भित्र गएको त लामा बसेर रक्सी खान्छ, मासु खान्छ, अनि पाठ गर्छ, अर्को ढ्याङ्ग्रो बजाएर त्यही अन्तर्गत गर्छ, फेरि 5 मिनटपछि बेहोस। त्यो के बुद्ध सिद्धान्त हो? रक्सी खाऊ, मासु खाऊ, अहिंसा परमो धर्म। त्यस हुनाले विश्वले 12 देशले नकारे। चीन पनि त्यही बुद्ध धर्म अवलम्ब हो। अहिले त्यहाँका बुद्ध गुफाहरू संरक्षण भइरहेको छ। जापान पनि त्यही, परन्तु उनीहरूले खानपानमा नियन्त्रण गर्न सकेनन्, बुद्ध धर्मलाई बचाउन सकेनन्, बुद्धलाई मान्न पनि लागेन। त्यसैले यो अनादिकालदेखि चलेर आएको यो परम्परालाई सुरक्षित राख्नको निमित्त तपाईँहरू सदाचारी बन्नुहोस्, सक्नुहुन्छ शरीरले उपकार गर्नुहोस्, सक्नुहुन्न भने कसैको निन्दा चर्चा नगर्नुहोस्। यो उपदेश हामीहरूको यहाँ यो चलिरहेको छ। इच्छा छ वैष्णव बन्न चाहनुहुन्छ आउनुहोस्, भगवान्ले गीतामा मुक्ति मार्ग भनेको यो हो भनेर भन्नुभएको छ। उपनिषद वेदको ज्ञान भागमा 32 प्रकारको ब्रह्मविद्या छ, तर त्यसको अहिले नाम पनि कसैलाई थाहा छैन, लुप्त भइसकेको छ। अलिअलि कोही एकाध त्यसो भेटिन्छ, त्यो पनि के उपासना हो त्यो थाहा छैन फेरि। त्यसैले त्यसैमा न्यास विद्या भनेको हुनाले यो अहिले सुरक्षित छ, पहिलेदेखि सुरक्षित छ। शुद्ध आहार विहार गर्ने, आफ्नो वर्णाश्रमको नियममा रहने, जातिमै रहने, आफ्नो जातिलाई त्याग्ने होइन कसैले पनि। ईश्वर आफ्नो जातिमा रहेर ईश्वरमा समर्पित भएको छ भने त्योदेखि ज्यादै नै भगवान प्रसन्न हुनुहुन्छ। हामीले सानो जाति, शूद्र जाति अथवा दलित भनेर भन्छौँ नि, शुद्ध आहार विहार गरेर मद्य मांस सबै त्यागेर नित्य स्नान गरेर ईश्वरमा समर्पित हुन्छ। तिनीहरूले कुनै वेद पढ्नु पर्दैन, हवन गर्नु पर्दैन, पुराण इतिहास सुन्नु पनि पर्दैन, साफ त्यसैबाट उनीहरूलाई मुक्ति छ। त्यति सजिलो बनाइदिनु भएको छ भगवान्ले त्यो जातिहरूलाई। भगवानको चरणमा समर्पित भएपछि भगवान्ले मुक्ति दिनुहुन्छ भनेको छ नि, उनीहरूलाई त चरणबाट नै पैदा गरिदिनु भयो। सबैको घर हो त्यो, ती जातिहरूको घर हो भगवानको चरण, त्यही घरमा सबैले गएर प्रणाम गरेको हुन्छ। यी कुराहरू सम्झिनु नसम्झेर अहिले कलह भएको छ। आजभन्दा पहिले 20-40 वर्ष पहिले हामीहरू सानो सानो केटाकेटी हुँदाखेरि गाउँ गाउँमा सार्की दमाई कामीहरूलाई बुढा बुढाले सार्की दाई कसैले सार्की बाउ पनि भन्थे, बुढो भएकोलाई त्यो सम्मान गर्दथे। अहिले यो जातित्वमा जब झगडा सुरु भयो, कसैले कसैलाई देखि सहँदैन फेरि। उनीहरू पनि तिन जातिमा परेको खानपान चल्दैन। यस उसले हामीले उनीहरूलाई पनि भन्ने गरेका छौँ, तपाईँहरू सात्विक बन्नुहोस्, ठिक छ, कथा प्रमाण लगाउनु सुन्नुहोस्, भगवत चर्चा सुन्नु सबैलाई अधिकार छ। कर्मकाण्डको सम्बन्धमा मात्र हो जाति विशेषको कुरा, त्यो कर्मकाण्ड गरेर पनि मुक्ति हुने होइन। धेरै ठुलो अरबौँ खरबौँ खर्च गरेर ठुला ठुला यज्ञ गरेर सदाचारी बन्यो भने स्वर्गसम्म मिल्न सक्छ, तर कलियुगमा स्वर्ग जाने कसैले साधन गर्नै सक्दैन। पहिले पहिले दण्डकारण्यमा रहने ऋषिहरू भगवान सर्वेश्वर श्री राम वनमा जानुभयो, भगवानमा समर्पित हुनु भएन। उहाँहरू मैले यति हजार वर्ष, 10,000 20,000 वर्ष तपस्या गरेर स्वर्ग जान्छु यो जानु स्वर्ग। छिडे पुण्य 20,000 वर्षको कमाइसकेको छ, यहाँ आएर बस्नु। कतिपय ऋषिहरू भगवानमा समर्पित भए आयो, हाम्रो रक्षा गर्नुहोस् भने दण्डकारण्यमा। शबरी भगवानको शरणागति गरेकी हुनाले ढुक्क भएर बसे, भगवान यहीँ आउनुहुन्छ भनेर। केवल भक्ति मात्र गर्ने कहाँ भगवान जानुहुन्न, उनीहरू आउँछन्। शरणागति गर्ने कहाँ भगवान स्वयं जानुहुन्छ भन्नुभएको छ। मतङ्ग ऋषिले भन्नुभयो, श्रीराम यहाँ आउनुहुन्छ, तिमीलाई दर्शन दिनुहुन्छ, भरोसामा बस्यो भने भगवान स्वयं जानुभयो। भन्नुभयो तिम्रो तपस्या बढेको छ, तिमीले आहारलाई नियन्त्रण गर्यौ, सबै विघ्नहरू सकिए। विभिन्न किसिमका प्रश्न गर्नुभयो, तर सबरीले सकियो पनि भनेनन्, आहारलाई नियन्त्रण गरेको छु पनि भनेनन्। चक्षुषा तव सौमेन पुतास्मि रघुनन्दन, राम्रो दृष्टिले हजुरले हेरिदिनु भयो, म पवित्र भएँ भनेपछि सबै विघ्न सकिए। त्यहाँ के चाहन्थ्यो उनले? मुक्ति मलाई दिनुहोस् भनिनन्। के त? पादमूलम गमिष्यामि यानम परिचारिषम, जुन आचार्य गुरुको मैले सेवा गरेका थिएँ उहाँको चरणको सन्निधिमा जान चाहन्छु। उहाँहरू कहाँ जानुभएको छ? भगवान्को धाममा पो जानुभएको छ। कति आचार्यमा निष्ठा छ। यसरी त्यस्ता आचार्य सदाचारी सबै शास्त्रको असली रहस्य बुझ्ने सदाचारी ज्ञानी सबैलाई उपदेश दिने त्यसलाई आचार्य भनिन्छ। आचार्यमा निष्ठा, चरम उपाय निष्ठा पनि भनिन्छ। यस उसले यो अनादिकालदेखि चलिरहेको वैष्णवी परम्परा। श्रीमद् भागवतमा शिवजीलाई वैष्णव भनिएको छ। पार्वतीले सोध्नु पनि भएको छ पद्मपुराणमा शिवजीसँग, हजुरले यो वेद विरुद्ध वेशभूषा किन बनाउनु भयो? चिताभस्मलेपो गरल मथनु पटधर, स्वयं आदि शङ्कराचार्यले भन्नुभएको छ चिताको भस्म लगाउने, मानिस जलाएको भस्म लगाउने, नृकरोटी परिकर मानिसको हाडको माला लगाउने, खप्पर हातमा लिने कपाली, भूत प्रेत पिशाचको साथमा मसान घाटमा बस्ने, यस्तो वेदले निषेध गरेको तपाईँले किन आचरण गर्नुभयो? शिवजीले भन्नुभएको छ पहिलेको जमानामा नमुची आदिको समयमा, स्वयंभू मनुको समयमा नमुची आदि गरेका सबै विष्णु भक्त थिए, सात्विक थिए, परन्तु देवताहरूसँग प्रतिस्पर्धा चलिरहेको हुनाले उनीहरूले लडाइँ गरे देवताहरूसँग, देवताहरूलाई परास्त गरे, स्वर्ग आफ्नो कब्जामा लिए। सारा देवताहरू भगवान विष्णुको शरणमा जानुभयो। हेर पार्वती भन्नुभयो शिवजीले, मलाई शिव साक्षात् भगवान विष्णुले भन्नुभयो त्वमी रुद्र महाभाव मोहनार्देश्वर दिशां पाखण्डाचरण धर्म पुरुष सुरसत्तम। पद्मपुराणको उत्तरखण्डमा लेखिएको छ। तपाईँले एउटा पाखण्डीले गर्ने धर्म बनाउनु भयो, जो शिवजीले अहिले लिनुभएको छ वेशभूषा। तपाईँले 10 तामसी ऋषिहरूको भित्र प्रवेश गरेर तामसी शास्त्र बनाउनुहोस्, त्यसमा शिवभन्दा ठुला कोही पनि छैन भने लेखाउनु होला है। मैले पनि अवतार लिएको बेला तपाईँको पूजा गर्ने भए तपाईँलाई वरदान दिनुभयो। अनि तामसीहरूले सम्झिन्छ कि यही नै ठिक रहेछ मार्गमा त्यता लागेको, त्यस कारणले मलाई यो दिनुभएको। मेरो काशीमा कसैको मृत्यु हुन्छ भने मैले राम तारक मन्त्र, रामको मन्त्र दिन्छु, अरू मन्त्रले मुक्ति हुँदैन है। रामको माने उनी नारायण भगवान्कै सबै रूप हुन् नि, अरू गएर मुक्ति हुँदैन। शिवजीले स्वयं भन्नुभएको थियो। मलाई र भन्ने शब्द कुनै रबाट उठ्ने कुनै शब्द छ तपाईँको राम भन्ने मलाई लगाइदिनु भन्नुभयो। गीता प्रेसले सानो सानो पुस्तकमा के लेखेको छ थाहा छैन। काशीपुरीलाई भगवान्को सुदर्शन चक्रले दग्ध गरिदिनु भएको हुनाले त्यो पवित्र पुरी भएको हुनाले शिवजी त्यहाँ बसेर गुरु भनेर उपदेश दिन्थे। स्वयं शिवजीले भन्नुभएको थियो, मलाई यो कारणले यो यसो गरेको पार्वती, मेरो हृदयमा बनाऊ भन्नु। श्रीमद् भागवतमा मेरो मुक्ति हुन्छ भनेर शिवजीले पनि भन्नुभएको छ। मुक्ति हुन्छ जीवात्माको। शिवजीले भन्नुभएको छ स्वधर्मनिष्ठा शतजन्म मे पुमान विरिञ्चिता मेति तथा परम इमाम अव्याकृतम भागवतोथ वैष्णवं पदम यथाहं विविधा कला सहित प्रकृतार्थ उपदेशिने क्रम के भनिन्छ भने एउटा कुरा हो। ब्रह्माजीको लोकमा जानुको निम्ति 100 वर्ष लाग्छ, त्यो पनि एकदम नियमसँग चलेको छ। ब्रह्माजीको भक्त बनेको छ 100 जन्म लाग्छ। तथा परम इमाम त्यसपछि 100 वर्षभन्दा पनि बढी ममा समर्पित भयो भने मेरो लोकलाई प्राप्त गर्दछ, तर फेरि भारतवर्षमा जन्म हुन्छ पनि भनिएको छ। उमेर सकिएपछि अव्याकृतम भागवतो त वैष्णवम, वैष्णव पद भगवान विष्णुको पदमा जानुको निमित्त त्यो 100 जन्म यति जन्म भन्ने नियम छैन। मैले पनि आफ्नो आयु सकिएपछि, देवताहरूको पनि आयु सकिएपछि त्यो ठाउँमा हामी जान्छौँ भन्नुभएको छ। पदम यथा अहम विबुधा कला ते, मेरो कला त्यो सकियो, देवताको पनि सकिएपछि हामी त्यहाँ जान्छौँ। श्रीमद् भागवतमा स्पष्ट छ शिवजी वैष्णव हुनुहुन्छ। त्यस हुनाले शिवजीलाई वैष्णवहरूमा सबभन्दा ठुला वैष्णव भन्नुको कारण के हो कि भगवानको आज्ञा जसको हुन्छ त्यसलाई जसले पालना गर्छ त्यो सबभन्दा महान वैष्णव। शिवजीले त्यस्तो वेशभूषा कसैले लिन्छ त? मसान घाटमा मानिसको हाडको माला लगाएर चिताको भस्म लेपन गरेर त्यो आज्ञा पालन गर्नुभएको हुनाले शिवजी सबैभन्दा ठुलो वैष्णव भनेर यहाँ लेखेको छ। स्कन्द पुराणमा पनि धातुमा सुन सबैभन्दा मूल्यवान, त्यस्तै प्रकारले शिवजी सबैभन्दा ठुला वैष्णव। त्यस्तै ब्रह्मवैवर्त पुराणमा पनि 3 ठाउँमा शिवजी वैष्णव हुनुहुन्छ भनेको छ।
वैष्णवको महिमा पार्वतीलाई सुनाएपछि उहाँलाई पनि वैष्णव हुने इच्छा भयो। वामदेव ऋषिबाट वैष्णव हुनुभयो, पद्मपुराणको उत्तर खण्डमा वैष्णव भइसकेपछि शिवजीले भन्नुभएको छ, कृतकृत्यस्मि ते भद्रे वैष्णव्या भार्या त्वया, तिमी जस्तो वैष्णवी पत्नीलाई पाएर म कृतकृत्य भएँ, कृत्य भनेको गर्नुपर्ने कृत भनेको जीवनमा गरेँ भन्नुभएको छ। त्यस हुनाले यो परम्पराबाट आएको कहीँ एक ठाउँमा त यस्तो लेखेको छ, हजारौँ वर्ष शिवजीको भक्त भयो भने बल्ल वैष्णव हुने मौका लाग्दछ भन्नुभएको छ। शिवजीले अनिवार्य भन्नुहुन्छ पद्मपुराणमा, ब्राह्मणले अग्निहोत्र कर्म वेदाध्ययन जस्तो अनिवार्य हो त्यस्तै भगवानको तप्त शङ्ख चक्र लिनु अनिवार्य भनेर त्यहाँ लेखेको छ। त्यो निर्णय सुन्नमा पनि यो श्लोक छ। निर्णय सुन्नमा तिनै वेदको प्रमाण छन् वैष्णव धर्मको सम्बन्धमा। वेदले भनेको छ ऊर्ध्वपुण्ड माथि जानुको निमित्त लगाउने भएको हुनाले यसको नाम हो ऊर्ध्वपुण्ड। यो भगवानका दुई चरण बिचको श्री लक्ष्मी। ब्राह्मणले अनिवार्य ऊर्ध्वपुण्ड लगाउनु भनेर शिवजीको वचन छ पद्मपुराणमा। ऋषि वशिष्ठ ऋषिको अरू ऋषिहरूको कति वचन छ, कति वचन छ। वशिष्ठजीले वैष्णव धर्मको सम्बन्धमा 7 अध्याय लेख्नु भएको छ, हारिदेवीले 8 अध्याय, शाण्डिल्य ऋषिले वृद्ध गौतम स्मृतिमा पनि हेर्न सक्नुहुन्छ, गर्ग संहिता, अरू गरुड पुराणको पनि पहिलो भागमा पद्मपुराणमा, स्कन्द पुराण, स्कन्द पुराण त एउटा वैष्णव खण्ड नै भनिन्छ। धेरै अध्यायमा 200-300 कति अध्यायमा त्यसरी वर्णन गरिएको छ। यस उसले अनादिकालदेखि चलेको यो वैष्णव धर्मलाई पनि सबैले बुझौँ, जानुन्, शरणमा आउन् नआउन् त्यो उनीहरूको इच्छा। कर लगाउने हाम्रो कहाँ चलन छैन, अझ परीक्षा गरेर मात्र दिने भन्ने हाम्रो नियम हो। अनादिकालदेखि पहिले पहिले वैष्णव दीक्षा लिनु पाउँदैन, 1 वर्ष साथ राख्नु, त्यसले नियम पालन गर्न सक्यो सक्यो, नभए 6 महिना, नभए उपदेश दिने र अब तपाईँको इच्छा के छ भनेर मात्र। यहाँ आउनुहोस् आउनु जबरजस्ती गर्ने हाम्रो कहाँ नियम छैन। त्यस हुनाले तपाईँ शैव बन्नु छ भने शैव दीक्षा लिने त्यहाँ नेपाल भारतमा कोही पनि छैन, नेपालमा कोही छैन, दक्षिण भारतमा पनि कोही होइन। शाक्त दीक्षा पनि परम्परामा आएको नेपालमा छैनन् कोही पनि। दसैँ आयो हामी शक्ति देवीको उपासक शाक्त खाने छैन, शक्ति देवीलाई केही एउटा बाख्रीको छोरो भनौँ न, अब त्यसलाई माग्ने त्यो छोरोको पनि आमा हुन्थ्यो जगदम्बिका, जगतकी आमा हुन्थिन्, त्यो बाख्राको आमा होइन। एउटा आमाको अगाडि एउटा निरीह छोरोलाई सेरेको मारेको के आमाले सहन गर्न सक्नुहुन्छ? त्यस हुनाले महाभारतमा लेखेको छ, धूर्तै प्रवर्तितम एतद् न तद् वेदेषु कल्पितम, वेदमा छैन यस्तो विधि, धूर्तहरूले चलाएको विधि हो यो भनेर लेखेको छ। पायसे सुमनो इच्छा तस्यापि यदि नमस्कृतम, यो महाभारतको वचन। खीर चढाउनु, फुल चढाउनु, जगतकी आमा उनी खुसी हुन्छन्। यज्ञमा पशुवध नगर्नुहोस्। महाभारतमा लेखेको छ, स्वयं यमराज पशु भनेर आउनुभएछ, बोके भनौँ न, एउटा ऋषिको अगाडि आएर भन्नुभएछ, मलाई पनि यज्ञमा हवन गरिदिनुहोस् न, टुक्रा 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 बनाएर मन्त्रद्वारा हवन गरिदिनुहोस्, म पशुको अवतार हुन्छु। तर ऋषिले मान्नु भएन, नमाने पनि धेरै तर्क गर्नुभयो यमराजले। यमराज त म भन्नु भएन, पशु बनेर आउनुभएको छ, हाम्रो पशुको उद्धार कसरी हुन्छ, तपाईँले नगरिदिनु ल हुन्छ भनेर ऋषिले मन्त्र अनुसार अङ्ग अङ्गको हवन गरिदिनु भयो। महाभारतमा लेखेको छ, तपो महत समचिन्नम तस्मान हिंसा न यज्ञ, उहाँको हजारौँ वर्षको तपस्या त्यही नै सकियो, अब रित्तो हुनुभयो। त्यसमा यज्ञमा हिंसा नगर्नु, भानुन्दोनी आलमनम न हिंसा, पस्त गर्नु त्यो पशुलाई लगेर अभिमन्त्रण गरिदिनु, छोडिदिनु, त्यसको उद्धार हुन्छ। मारेर होइन, खानको निमित्त मार्छन् मान्छे। त्यो तितो भयो कसैले बोकेर लैजाने थिए देवीको लागि, कुलदेवता पूजन भनेर कोही लैजाने थिए, जिब्रोको लागि हो त्यो, देवीको लागि होइन। कति कति मान्छे के गर्छन्, हामी त शिव पार्वती कुलदेवता, शिवजी त खानु न, पार्वतीलाई चाहिन्छ भनेर शिवले नखाने त, उहाँले त खाने ल हेर्नु त, पार्वतीको अगाडि एउटा बोकेर सेर्ने भनेर। कति अज्ञान चलेको छ सनातन धर्ममा पनि भनिदिन्छ, यति अज्ञानको पराकाष्ठा, त्यस्तो कर्म नगर्नु। फुल चढाउनु, खीर चढाउनु, मेवा मिष्टान्नहरू चढाउनु, श्रद्धाको साथमा समर्पित हुनु, तपाईँको लौकिक कल्याण हुन सक्छ। शिव स्वयं देवीले भन्नुभएको छ, सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्विता मनुष्य मत प्रसादेन भविष्यति सुखी। धनधान्य परिवारले सहित भएको यो संसारमा आनन्द पाउँछ, मुक्ति हुन्छ भन्नुभएको छ। हेर्नु, नारायणी उहाँको नाम छ, नारायण की श्रीमद् भागवत त भगवानकी माया भन्नुभएको छ। विष्णु माया भगवती या सम्मोहितम जगत, भगवानकी मायाले सारा जगतलाई भुलाइरहनु भएको छ भगवान। भगवानले आदेश दिनुभयो नि, यसलाई छोरी भएर जन्मनु, तिम्रो पूजा गरे हुन्छ भनेर। यस उसले यो अनादिकालदेखि चलेको वैष्णवी धर्म परम्परा हामीले श्रवण गरौँ।
यसमा लाग्नुहुन्छ ठिक छ, लाग्नु नभने पनि सदाचारी बन्नुहोस्, ब्राह्मणको नियममा रहनुहोस्, केही नियम त पालन गर्न सकिन्छ नि आजको जीवनमा। कमसेकम हिन्दू हुन्छ भने एउटा टोपी राख्नुहोस्, निधारमा केही न केही एउटा चिन्ह लगाउनुहोस्। ऊर्ध्वपुण्ड लगाउनु त सबैलाई निषेध छैन, तर बिहेको चिन्ह होस् न, हिन्दूको एउटा संस्कार त हुनुपर्छ, त्यो पनि छ। वैदिक सनातन धर्म भनेको यो। त्यस हुनाले यिनै विषय लिएर हामीले यो यात्रा चलिरहेको छ। यो हामी यहाँ आएर 18, 19 दिन भयो। अब हामी यहाँबाट बुटवल जान्छौँ, त्यहाँ एक राति बसेर रिडीतिर गएर फर्किएर हामी फेरि आउँछौँ। अनि पोखराबाट अगाडि बागलुङतिर जलेश्वरसम्म पुगेर हामी त्यहाँबाट फर्किन्छौँ। बिस्तारै बिस्तारै काठमाडौँमा 3 दिनको कार्यक्रम छ, बेलुकाको 30 गते आउँछौँ। 1 गतेबाट, वैशाख 1 गतेबाट 5 दिनसम्मको ठुलो विशाल कार्यक्रम त्यहाँ राखेको छ। सबैलाई भोजन आवास निःशुल्क त्यस्तो दिने भएर त्यसमा सबैजना सम्मिलित हुन सक्नुहुन्छ, चाहे कोही हुनुहुन्छ। यहाँ वैष्णव लामा भन्ने नियम छैन, जो पनि आउनुहुन्छ धार्मिक वैदिक सनातन धर्मावलम्बी, धर्मलाई चाहने, ईश्वरलाई मान्ने, त्यस्ता सबैजना आउन सक्नुहुन्छ। अब अहिले विशेष भन्नु केही पनि छैन, हामी सुर्खेत गएर आउनुपर्छ। अहिले 4 घन्टा 5 घन्टा जाँदै लाग्ला, त्यति नै आउन 2 घन्टा त उहाँ हुन्छ। अब सबैले के गर्ने भनेदेखि जाने, भोजन गर्ने, चट्ट भोजन गरिसकेपछि अनि आफा भनौँ बसमा गएर बस्ने, सुर्खेत जाने, सुर्खेतबाट आउने। एकदम चाँडैभन्दा चाँडै, ढिलो नगर्ने, भन्नु नपार्ने, भोजन गर्नुहोस्। अब अहिले भनौँ नि यत्रो परिक्रमा गरेर आयो, यहाँ आउनुपर्छ नि, भगवान् रामानुज स्वामीको सवारी भइसकेपछि सिधै तपोमय जीवन बिताउनु छ। यसरी पेटमा हुने गडबडी पनि त्यो अलिकति शान्त होला, सधैँ कहीँ अलिकति दिमागमा पनि केही स्तर बढेर जाला। हुन त सात्विक भावना नलिकन यस कार्यक्रममा कोही आउनुभएकै छैन, तर पनि त्यसलाई पनि त बढाउनु होइन त, अझ ठुलो हुन्छ, अझ फल्छ त्यो। श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री राम जानकी सपरिवार भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, श्री भाष्यकार श्री रामानुज स्वामी महाराजको, समस्त पूर्वालवार आचार्यहरूको सहस्राब्दी महोत्सव उपस्थित भएका सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरूको जय हो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरि। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरि।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
रामानुज जय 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 यतिराज गुरु। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
सहभागी बनौँ, सहभागी बनौँ। आदरणीय नगरवासी महानुभावहरू, वैदिक सनातन धर्मका महान प्रवर्तक जगदाचार्य शेषावतार श्री भाष्यकार रामानुज स्वामी महाराजको अवतार भएको 1000 वर्षको पावन अवसरमा धार्मिक सद्भाव, धार्मिक जागरण गराउने पवित्र उद्देश्यका साथ आयोजित यस विशाल राष्ट्रव्यापी धर्म जागरण रथ यात्रामा सहभागी हुन हार्दिक।
श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। जय श्रीमन्नारायण जय श्री श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
शताब्दी महोत्सवको राष्ट्रिय अध्यक्ष स्वामीजी महाराजको, श्री वैष्णव परिषद नेपालको, बेतीकाली महाको।
महोत्सव राष्ट्रव्यापी धर्म जागरण रथयात्रामा सहभागी हुनुभएका श्रीवैष्णव परिषद नेपालका अध्यक्ष परम श्रद्धेय वन्दनीय स्वामीजी महाराजका साथै समस्त आचार्य श्री चरणहरूलाई मञ्चमा सवारी भएर विराजमान भई बक्सनका लागि सादर। यहाँका सबै स्थानीय भक्तहरूलाई अनुरोध छ, हाम्रो यस भूमिमा 1000 वर्षमा पहिलो पटक श्री भाष्यकार भगवानको सवारी भएको छ। यस पावन दिनमा समस्त आचार्य श्री चरणहरूका सन्निधिमा हामी सबैले श्री रामानुज स्वामीजीको विशेष पूजा अर्चना गर्ने अवसर हामीलाई प्राप्त हुनेछ। यो पूजा हामी सबैको सौभाग्यले प्राप्त भएको अवसर हो। अन्यत्र कहीँ पनि यस प्रकारको अर्चना पूजा गर्ने अवसर प्राप्त हुँदैन, जुन आज हामीलाई यहाँ प्राप्त भएको छ। त्यसैले यहाँ जति पनि भक्तहरू हुनुहुन्छ, आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, पिताजीहरू, सबैजना श्री रामानुज स्वामीजीको यो विशेष पूजा अर्चना कार्यक्रममा सहभागी बन्नुहुनेछ। साथै हामीले स्वामीजीहरूका श्री मुखारविन्दबाट श्री भाष्यकार भगवानका सम्बन्धमा प्रवचन पनि श्रवण गर्नेछौँ, साथै पूजा अर्चना पनि गर्नेछौँ। यहाँ हाम्रा समितिका व्यक्तिहरू पूजा अर्चनामा सहभागी बन्न चाहने भक्तहरूको नामावली लिँदै हुनुहुन्छ, रसिद लिँदै हुनुहुन्छ। यहाँहरूले रसिद काटेर पूजामा सहभागी बन्नुपर्नेछ। पूजन सामग्री सबै यहीँबाट उपलब्ध हुनेछ। बिहान भोजन प्रसाद गरिसक्नुभएका भक्तहरूले पनि पूजामा बस्न सक्नुहुनेछ, अर्चना गर्न सक्नुहुनेछ। कुनै प्रकारको निषेध छैन। जति पनि 20, 25, 50, 100 जति भक्तहरू यहाँ हुनुहुन्छ, पर पर उभिएर रहनुभएका बाटामा सबै भक्तहरूलाई मञ्चमा आएर यो विशेष पूजा कार्यक्रममा सहभागी बन्नुहुनका लागि म सादर अनुरोध गर्दछु। पूजा गर्दा लाग्ने आवश्यक सामग्रीहरू तिल, पुष्प, तुलसी सबै हामी आयोजकले नै उपलब्ध गराउनेछौँ। साथै श्री भाष्यकार रामानुज स्वामीजी महाराजको विग्रह अङ्कित भएको एउटा दिव्य रुमाल प्राप्त हुनेछ। त्यही रुमालमा हामीले श्री भाष्यकार भगवानको प्रतिमा राखेर, प्रतिमा भनेको सिक्का, रामानुज स्वामीजीको श्री विग्रह अङ्कित भएको प्रतिमा, 1000 वर्षको स्मृति प्रतिमा हामीले ल्याएका छौँ। स्वामीजीहरूबाट त्यो प्रतिमामा दिव्य पूजा अर्चना गर्ने अवसर प्राप्त हुनेछ। जुन प्रतिमा हामीले अन्यत्र कहीँ किन्न, आफैले पैसा खर्च गरेर किन्न चाह्यौँ भने पनि पाउँदैनौँ। केवल अर्चना गर्ने भक्तहरूलाई मात्रै त्यो प्राप्त हुन्छ। साथै त्यसैले गर्दा यहाँहरूले पूजन सामग्री अन्य पनि दोसल्ला, च्यादर आदि जे जति उपलब्ध हुन्छन् सबै पूजा अर्चना गर्ने भक्तहरूलाई प्राप्त हुन्छ। त्यसैले यहाँहरू सबैजनाले जति पनि उपस्थित हुनुहुन्छ सबैलाई तिलक लगाउनुभएका नलगाउनुभएका हिन्दू धर्मावलम्बी सबैले यो पूजामा सहभागी बन्न सक्नुहुनेछ। यहाँ अगाडि हाम्रा समितिका व्यक्तिहरू रसिद लिएर बस्नु भएको छ। केवल 500 रुपियाँको सेवा रामानुज स्वामीजीको जीवनको एक वर्षको 50 पैसा, 1000 वर्षमा केवल 500 रुपियाँको सेवा हामीले गर्यौँ भने यो महापूजामा हामीले सहभागी बन्न पाउनेछौँ। त्यो सेवा केवल पूजन सामग्रीको लागि मात्र हो। ती सामग्रीहरू सबै उपलब्ध हुने नै छन्। त्यसैले गर्दा जो जो पनि भक्तहरूलाई इच्छा छ उहाँहरूले रसिद काट्नुहुनेछ। यहाँ अगाडि हाम्रा समितिका व्यक्ति मधुसूदन अधिकारीजी रसिद लिएर बस्नुभएको छ। यहाँहरू सबैलाई यो विशेष पूजामा सहभागी बन्नुहुनका लागि सादर अनुरोध छ। हाम्रा महिला परिषदका दिदीबहिनीहरूले रसिद काट्नुभएका भक्तहरूलाई अगाडि लाइन लगाएर राख्नुहुनेछ। यहाँका श्रीवैष्णव परिषद सुर्खेत जिल्ला समितिका सबै पदाधिकारीहरू, श्री राधाकृष्ण मन्दिर समितिका पदाधिकारी भक्तहरू लगायत अन्य सबै भक्तहरू यो पूजामा बस्नुहुनेछ। यहाँहरू सबैलाई अनुरोध छ। हाम्रा समितिका यस जिल्ला समितिका पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्षज्यू जहाँ कहीँ पनि हुनुहुन्छ एकपटक मञ्चमा सम्पर्क राख्नुहोला तुरुन्तै। अध्यक्ष गोविन्द ढकालज्यू, साथै उपाध्यक्ष चन्द्रप्रभा रामानुदासी मञ्चमा आएर छिट्टै सम्पर्क राख्नुहुनेछ यहाँहरूले। आज हाम्रो जीवन श्रीवैष्णव परिषद नेपाल सुर्खेत जिल्ला समितिका अध्यक्ष गोविन्द ढकालज्यू, उपाध्यक्ष चन्द्रप्रभा रामानुदासी दिदी, यहाँ भक्तहरूले स्वामीजीहरूलाई पुष्पमालाद्वारा स्वागत गर्दै हुनुहुन्छ। सबै आचार्य श्री चरणहरूलाई पुष्पमालाद्वारा स्वागत गर्नुहुनेछ।
अनि यो हामीले म यता सोधेँ के स्वामीजी, हाम्रो स्वामीजीको विग्रह अगाडि
अर्चनामा जसले नाम लेखाइसक्नु भएको छ त्यो लिस्ट अनुसार यहाँ अगाडि यहीँ छेउमा रसिद लिँदै हुनुहुन्छ। यहाँ भिड छ त्यहाँनिर, त्यो लिस्ट अनुसारको त्यो जतिजनाको लिस्ट छ त्यति रसिद यहाँले लिइहाल्नुहोला र ती व्यक्तिहरूलाई यहाँ लाइनमा राख्दै गर्नुहोला। जसले नाम लेखाइसक्नु भएको छ उहाँहरू यहाँ लाइनमा लागेर बस्नुहुनेछ।
उनी कलियुगमा रामानुज बन्नुभयो। यो शास्त्रमा छ, भविष्य पुराणमा छ, गर्ग संहिताहरूमा सबैमा छ। त्यस हुनाले उहाँको अहिले सहस्र वर्ष, 1000 वर्ष अब पुगिरहेको छ। यही वैशाख महिनामा जब आर्द्रा नक्षत्र आउँछ, यस अवसरमा उहाँको 1000 वर्ष पुरा हुन्छ।
आज हाम्रो जीवनमा, हाम्रो यस क्षेत्रमा हामीलाई परम सौभाग्य श्री भाष्यकार भगवानको सवारी भएको छ, समस्त आचार्य वृन्दको सवारी भएको छ। साथै हामीले एकसाथ बसेर आफ्नै हातले शेषावतार भगवानको पूजा गर्न पाएका छौँ। यो अवसर हामीलाई प्राप्त भएको छ। अझै पनि धेरै आमाहरूले, दिदीबहिनी, दाजुभाइहरू जो पर पर बसिरहनु भएको छ, यहाँ के हुँदैछ भनेर बुझ्नु भएको छैन जस्तो लागिरहेको छ। श्री भाष्यकार रामानुज स्वामीजी, श्री रामानुज स्वामीजीको वैभव, उहाँको महत्व र आज हामी किन यस प्रकारको उत्सव गर्दैछौँ, यो 1000 वर्षमा हाम्रो जीवनमा यस्तो सौभाग्य कसरी प्राप्त भयो, कुन पुण्यले गर्दा हामीलाई यो सौभाग्य प्राप्त भयो, यसका विषयमा स्वामीजी महाराजबाट अब केही क्षण छोटो समयमा हामीले प्रवचन सुन्नेछौँ। त्यस पछाडि पूजा अर्चना हामीले सुरु गर्नेछौँ। अझै पनि जो कोही भक्तहरूलाई इच्छा छ, यहाँ अगाडि रसिद लिइरहनु भएको छ, यहाँहरूले रसिद लिएर पूजामा बस्न सक्नुहुनेछ। दाजुभाइहरू, बुबाहरू सबैजनालाई यो छुट छ। अघि पनि मैले निवेदन गरेँ, बिहान हामीले खाना खाइसक्यौँ, अहिले पूजामा बस्नु हुँदैन कि यस्तो नसोच्नु होला। भोजन गरेर पनि यो पूजामा बस्न सकिन्छ, कुनै प्रकारको रोकटोक छैन। त्यसैले यहाँहरूलाई त्यही जानकारी गराउँदै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य सन्त शिरोमणि विद्वत शिरोमणि अनन्त श्री विभूषित श्रीवैष्णव परिषद नेपालका अध्यक्ष स्वामीजी महाराजका श्री चरणारविन्दमा दासको प्रार्थना छ। केही समय कालक्षेप प्रवचनद्वारा हामी सबैलाई अनुग्रह गर्नुहोस् भनेर दासले प्रार्थना गर्दछु। सबै भक्तहरू शान्त भएर स्वामीजीका श्रीमुखारविन्दबाट करिब करिब 5-10 मिनट हामीले प्रवचन सुन्नेछौँ। त्यस पछाडि हामी पूजा अर्चना गरेर फेरि हामीले टाढासम्मको यात्रामा जानु छ। त्यसै अनुसारले सबैले शान्त भएर व्यवस्था मिलाइदिनु हुन अनुरोध छ। श्री श्री भाष्यकार भगवानको जय। श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् लक्ष्मीनाथ समारम्भां नाथया मुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणिकतानाश्रतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूपः भगवान सर्वेश्वरः श्रीमन्नारायण। भगवान श्रीमन्नारायण प्रभुको महती कृपाले, श्री भाष्यकार श्री रामानुज स्वामीको महती कृपाले आज हामी काँकडभिट्टा झापाबाट यो सहस्राब्दी महोत्सव मनाउँदै मनाउँदै आज यहाँ सुर्खेत क्षेत्रमा हामी आएका छौँ। समयको अभाव छ, फेरि कोहलपुर पनि पुग्नुपर्ने हुन्छ आज। यसैले यसको उद्देश्य के हो भने धर्मको जागरण, धर्मको यथार्थ स्वरूपलाई देखाउने हो। वैष्णव धर्म, शैव धर्म, शाक्त धर्म, यो विभिन्न किसिमका धर्महरू छन्। शैव धर्ममा दीक्षाको विधि छ। दक्षिण भारतमा कोही होलान्, नभए नेपालमा शैव धर्मावलम्बी दीक्षित कोही पनि छैनन्। त्यस्तै शाक्त धर्मावलम्बी पनि दीक्षाको परम्पराबाट आएका कोही पनि छँदै छैनन्। केवल देवीलाई मानेर शाक्त हौँ भन्नु मात्र हो। शिवजीलाई मान्दैमा कोही शैव हुँदैन। त्यसका विधिहरू हुन्छन्, त्यो विधि अनुसार चल्नेहरू देखिँदैनन्। तर श्री वैष्णव सम्प्रदायमा अनादिकालदेखि परम्परा अनुसार, गुरु परम्परा अनुसार आएको यो धर्म हो। सर्वप्रथम यो कहाँबाट आयो भन्ने एउटा प्रश्न आउन सक्दछ। पद्मपुराण उत्तरखण्डमा लेखिएको छ कि भगवान सर्वेश्वर नारायणले ब्रह्माजीलाई उपदेश दिनुभयो वैष्णव धर्मको। उहाँलाई हुने इच्छा भयो। त्यसपछि त्यहाँ श्लोकै लेखिएको छ, एवं मुक्ता विधातारम देवदेवो हरि पिता स्वचक्रेणाङ्के तातो तस्मै मन्त्रवरम ददौ। ब्रह्माजीलाई शङ्खचक्र लगाएर, त्यो पनि शीतल भएन, तप्त शङ्खचक्र लगाएर दिनुभयो भन्ने पद्मपुराण उत्तरखण्डमा छ। त्यसपछि ब्रह्माजीले नारद वशिष्ठलाई दिनुभयो। स्वयं वशिष्ठ ऋषि भन्नुहुन्छ, ममापि नारदस्यापि प्रददो मन्त्रमुत्तम, मलाई पनि नारदलाई पनि यो मन्त्र दिनुभयो, वैष्णवी दीक्षा दिनुभयो। शौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारद प्रददो मन्त्रम प्रपत्तिम शरणागतिम, यो शरणागति मन्त्र दीक्षा नारदजीले 88,000 ऋषिलाई दिनुभयो, जो कि हामीले अहिले सत्यनारायण कथामा पनि त्यो पाउनेछ। ननाम दण्डमत भूमो मुनिन परम वैष्णवान, परम वैष्णव 88,000 ऋषिलाई कथा वाचक सुतजीले पहिला दण्डवत प्रणाम गर्नुभयो अनि मात्र सुरु गर्नु भने ज्ञानको उपदेश दिनुभयो उहाँले प्रश्न अनुसारको। याति राजाको समयमा पृथ्वीमा सबै वैष्णव थिए भन्ने कुरा पद्मपुराण भूमिखण्डबाट 72 अध्यायमा लेखिएको छ। नौसस्यात्मजेनापि वैष्णवेन महात्मना वैष्णवास कृता मर्ता ये वसन्ति महितले, पृथ्वीमा रहने सबैलाई वैष्णव याति राजाको समयमा बन्ने त्यस्तो सौभाग्य मिलेको थियो। वैकुण्ठमा गएर त्यो सुख हो यहीँ मिल्न लाग्यो, कसैको मृत्यु नहुने, कोही वृद्ध नहुने भन्ने त्यो प्रसङ्ग पद्मपुराणमा छ। वशिष्ठ ऋषिले आफ्नो 7 अध्याय भन्नुहुन्छ, अनिवार्य भन्नुहुन्छ ब्राह्मणको लागि। हरित ऋषिले पनि अनिवार्य भन्नुहुन्छ। शिवजीले पद्मपुराण उत्तरखण्डमा त अति अनिवार्य, साधारण अनिवार्य पनि होइन, अति अनिवार्य, जो वैष्णवी दीक्षा लिएका छैनन् तिनी मात्रै म कहाँ हुँ। तैपनि मुक्ति प्रदाता सर्वेषां विष्णुरेव न संशय, मुक्ति दिने कोही देवी देवता छैनन्, म पनि छैन, उनी विष्णुले दिनुहुन्छ भनेर घण्टाकर्णलाई बद्रीनारायणमा पठाउनु भयो। शिवजीको यति ठुलो भक्त थियो, अरूको नाम सुन्यो भने कानमा झुन्ड्याएको घण्टा बजाउने, कसैको नाम सुनेर जाने। शिवजी अति प्रसन्न हुनुभयो, के चाहन्छौ? मलाई मुक्ति चाहिएको छ। शिवले भन्नुभयो मुक्ति प्रदाता सर्वेषां विष्णुदेव न संशय। हरिवंश महापुराणमा यसको प्रसङ्ग देख्न सक्नुहुन्छ। त्यसैले बद्रीनारायणमा अहिले पनि घण्टाकर्ण क्षेत्रपाल भएर बसेका छन्। गौड त्यहाँका प्राणीहरूले भनौँ न गढवालवासीहरूले हाम्रा देवता भनेर सानो मन्दिर पनि बनाएका छन् त्यहाँ। यो कुरा प्रत्यक्ष छ।
कहिले एक समयमा मुक्तिको लागि यही नै हो भनेर न्यास विद्या उपनिषद वेदको ज्ञान भागमा लेखिएको छ। यस संस्थाले अरू कसैबाट मुक्ति हुँदैन भनेर यता उपनिषद वेदको ज्ञान भागमा पनि भनेको छ, यो ब्रह्माण्डम विदधाति पूर्वम यो वेदांश प्रेरणति तस्मै तम्मदेव मातुबुद्धि प्रकाशन मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ब्रह्माजीलाई पनि सृष्टि गर्ने ब्रह्मपुत्र ब्रह्मा नारायणका पुत्र हुनुहुन्छ। कूर्म पुराण त शिवजी नाति हुनुहुन्छ भनेर नप्ता भन्ने शब्दै राखेको छ। शिवजीले श्रीमद् भागवतमा मेरो पनि अन्तिममा मुक्ति हुन्छ भन्नुभएको छ। प्रचेताहरूलाई उपदेश दिने क्रममा मुक्ति जीवात्माको हुन्छ, परमात्माको हुँदैन। समान देवता हुन् ब्रह्मा विष्णु महेश भनेको त भित्र प्रद्युम्न अनिरुद्ध सङ्कर्षण रूप लिएर, प्रद्युम्न रूप लिएर ब्रह्माजीबाट सृष्टि गराउने, सङ्कर्षण रूप लिएर शिवजीबाट संहार गराउने, स्वयं अनिरुद्ध रूप लिएर पालन गर्ने, प्रद्युम्नाय निरुद्धाय नव सङ्कर्षणाय च भागवत पनि हेर्नुहोला। त्यसैले भित्रबाट जसले सृष्टि संहार गर्नुभएको छ उहीँको सृष्टि संहार हो, चाहे ब्रह्माजीबाट गराए पनि शिवजीबाट गराए पनि जुन प्रजापति यमराजहरूबाट जे गराए पनि त्यो उनी ब्रह्म नारायणको सृष्टि हो भनेको छ। नारायणको पालन हो, नारायणको संहार हो। त्रिदेव समयबाट भित्रकोलाई लिएर बाहिरको लिएर होइन भनेर पद्मपुराणमा निर्णय गरिएको छ। यसैले नारायणी नमस्ते, नारायण की माया भनेर त भागवतमा भनेको छ। विष्णु माया भगवती यहाँ सम्मोहितम जगत, विष्णुकी माया भगवतीले सारा संसारका मान्छेलाई संसारमा भुलाइरहनु भएको छ भनेर लेखेको छ। त्यस हुनाले देवीले पनि भन्नुभएको छ कि मेरो आराधना गर्नेहरूलाई संसारको सुख मिल्न सक्नेछ, अरू मुक्ति मिल्न सक्दैन भनेर उहाँको पनि आदेश छ। फेरि आयु आरोग्य के छ नि, सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्यति न संशय। संसारको सुख सब मिल्न सक्छ, अरू हुन सक्दैन। यस उसले मुक्ति प्रदाता सर्वेषां विष्णु रेव न संशय। ब्रह्माजीले पनि शपथ सत्यको तीनचोटि शपथ खाएर भन्नुभएको छ, सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कथितम पुरा नारायण परो देव नास्ति मुक्ति प्रदो निर्णय। मुक्ति दिने अरू कोही छैनन्। अरूले दिन्छु भनेको चाहिँ के हो भनेदेखि ग्रहण मुक्त भयो, फेरि अर्को साल पनि त लाग्यो नि। आज ग्रहण मोक्ष भयो, फेरि अर्को सालमा पनि लाग्यो, एकै सालमा दुईचोटि एउटै चन्द्रग्रहण लागिरहेको। त्यस्तै मुक्ति हो, केही समयको लाग्यो, पुनरावर्तन स्मृतम, शिवलोकमा जाने पऱ्यो, यहाँ फर्केर आउँछन् भन्ने शास्त्र प्रमाण छ। हजारौँ जन्मसम्म शिवभक्त भए पनि वैष्णव हुने मौका लाग्छ भनेर पनि हामीले पुस्तकमा पनि आकार दिएर फलानु पुराणको यो अध्याय भनेर पनि लेखेर राखिदिएको छ विद्वानको समक्ष। यसले यो परम्परा अनादिकालदेखि आएको। प्रथमो नन्दरूपश्च द्वितीयो लक्ष्मण तथा तृतीयो बलरामश्च कलौ रामानुज मुनि भनेर भनिएको छ। उनी शेषजी, शेषशाही भगवान भन्नुहुन्छ हामी। उहाँ नै त्रेतायुगमा लक्ष्मण बनेर आउनुभयो, द्वापरयुगमा बलराम बनेर आउनुभयो। कलौ रामानुज मुनि गर्गजीले पनि लेख्नुभएको छ, रामानुज जस्तै शेषांश वही शेषजी रामानुज बनेर आउनुभयो, गर्ग संहिता हुनुहुन्छ। भविष्य पुराणमा त शङ्कराजीलाई पनि शिष्य बनाउनु भनेर रामानुज स्वामीले त्यो पनि लेखेको छ। कुन कल्पका शङ्कराजी हुनुहुन्छ त्यो भन्न सकिँदैन, हरेक कल्पमा अलग अलग शङ्कराचार्य हुनुहुन्छ। रामानुज स्वामीले पनि एउटा शङ्कराचार्य स्थानापन्न महान शङ्कराचार्यलाई शिष्य बनाउनु भएको प्रसङ्ग अहिले पनि पुस्तकमा उपलब्ध छन्। यस विषयले यो अनादिकालदेखि चलिरहेको वैष्णवी परम्परा, यसको जागरण साथसाथमा चाहे तपाईँ शैव शाक्त जेसै भन्नुहोस्, सदाचारी बन्नुहोस्, मध्यमांस सेवन नगर्नुहोस्, तामसी चिजलाई त्यागिदिनुहोस्, शुद्ध वस्तु पनि ईश्वरलाई समर्पण मात्र गरेर खानुहोस्। यसरी रहनु भने तपाईँले समाजको सेवा गर्न सक्नुहुन्छ शुद्ध भावनाले, तपाईँ भ्रष्टाचारबाट मुक्त हुनुहुनेछ। यस्तै प्रकारका धर्मको सेवा गरेर पनि परम शान्ति तपाईँलाई मिल्नेछ। श्रीमद् भागवतमा शरणागति नगरिकन मुक्ति हुँदैन भनेर पनि लेखेको छ। शरणागतिबाट के चिज मिल्दछ? तीन चिज मिल्दछ भनेको छ। भक्तिर विरक्तिर भगवत प्रभोता भवन्ति वै भागवत शिला राजन तथा परम शान्ति मुपै साथ। एकादश स्कन्धमा भगवानको शरणमा गएपछि बल्ल ज्ञानको उत्पत्ति हुन्छ। आत्माको ज्ञान, परमात्माको ज्ञान, मुक्ति कसरी हुन्छ, के उपाय हो, विरोधी के के छन्, त्यो सबैको अर्थ पञ्चक जसलाई भनिन्छ त्यसको ज्ञान हुन्छ। अनि के हुन्छ त? भक्ति ज्ञान भएपछि अनि भक्ति हुन्छ। ज्ञान भएपछि बल्ल प्रेम हुन्छ नि, ज्ञानै छैन भने त्यसको प्रति के प्रेम हुन्छ? ज्ञान भएपछि भक्ति हुन्छ। हृदय ज्ञान नमुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन भने पनि भक्ति रूपापन्न ज्ञानबाट मुक्ति हुन्छ। स्वयं ब्रह्माजीले भगवान श्रीकृष्णको सन्निधिमा प्रार्थना गर्नुभएको छ, श्रेया श्रुतिम भक्ति मुदस्य विभो क्लिशन्ति केवल बोध लब्धे त्यसामसो क्लेशले एव शेषे नान्य तथा थूल तुषा भगादिनम। केवल ज्ञानले मात्र मुक्ति हुन्छ भन्नु त भुस कुटेर चामल खोज्नु हो भनेर भन्नुहुन्छ। भक्ति रूपमा परिणत भएपछि अनि बल्ल ज्ञानले मुक्ति दिन्छ। भक्ति बिना, ईश्वरमा प्रेम बिना केवल ज्ञानले मात्र मुक्ति हुँदैन।
एउटा विशाल एउटा दरबार बनाउने ज्ञान छ, तर त्यो ज्ञानले दरबार बन्दैन, गरेर बन्दछ। त्यस्तै प्रकारले ज्ञानले मात्र मुक्ति हुँदैन, ज्ञान भक्ति रूपमा भयो, ईश्वरमा समर्पित भयो भने मुक्ति हुन्छ भनेको छ। त्यस हुनाले शिवजीले भन्नुभयो ब्रह्मलोकलाई, ब्रह्माजीको लोकलाई प्राप्त गर्नुको निमित्त 100 जन्म लाग्दछ। त्यो विधि छ त्यसको, सदाचारी भनेर लाग्यो भने ततः परम हिमाम प्रचेताहरूलाई उपदेश दिने क्रममा श्रीमद् भागवतमा भन्नुभएको छ, स्वधर्मनिष्ठ सतजन्म विभुमान विरिञ्चिता मेति ततः परम हिमाम अव्याकृतम भागवतो त वैष्णव पदम यथाहम विबुधा कलातये। ब्रह्माजीको लोकलाई प्राप्त गर्नको निम्ति 100 जन्म, त्योभन्दा पनि बढी जन्म मलाई प्राप्त गर्नको निमित्त लाग्दछ। तर अव्याकृतम भागवतो त वैष्णवम पदम यथा अहम विबुधा कलाते। तर वैष्णव पद भगवान विष्णुको पद, तद्विष्णु हो परमम पदम सदा पश्यन्ति सूर्य, नित्यमुक्तहरूले सधैँ दर्शन गरिरहेका छन्। त्यस्ता भगवानलाई प्राप्त गर्नुको निमित्त अनेक जन्म छैन। मेरो पनि आयु सकेपछि, देवताहरूको पनि आयु सकेपछि त्यो पदलाई हामीले प्राप्त गर्दछौँ, मुक्ति। शिवजीले भन्नुभएको छ। त्यस हुनाले जीवात्माको मुक्ति हुन्छ, परमात्माको मुक्ति हुँदैन। यो कुराहरू सत्शास्त्रद्वारा भागवतले जनाएको छ, तर भागवत रमाइलोको लागि मात्रै भागवत भएको छ र भागवतको रहस्य बुझ्नु पर्दछ। भक्तिर विरक्तिर भगवत प्रबोध, अनि मात्र वैराग्य आउँछ। ज्ञान भएपछि, शरणागति गरेपछि ज्ञान हुन्छ, ज्ञान भएपछि भक्ति हुन्छ, भक्ति भएपछि संसारमा वैराग्य आउँदछ अनि मुक्ति हुन्छ। त्यस कारणले ज्ञान भक्ति वैराग्य प्राप्त गर्नुको निमित्त शरणागति गर्नै पर्दछ। यसरी अहिले यो निर्णय सिन्धुमा पनि वैष्णव धर्मको सम्बन्धमा कति वेदका प्रमाण दिएका छन्। निर्णय सिन्धुकारले पुराणका प्रमाण दिएका छन्। शङ्ख चक्राङ्कितको सन्निधिमा गरेका श्राद्ध आदि सबै कर्म अक्षय हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यो कुरामा मान्छेले दृष्टि राख्दैन, तर त्यो निर्णय सिन्धुलाई परम प्रमाण पनि मान्दछन्, तर वेद प्रमाण मान्ने तयार छैनन् वैष्णव धर्मको सम्बन्धमा। यसोसले सर्वत्र त्यहाँ यो पनि लेखेको छ, रामार्चन चन्द्रिका भनेको एउटा अद्वैत अर्थात् शङ्कराचार्यको अनुयायी 1000 वर्षभन्दा पनि पहिले उहाँले लेख्नु भएको छ रामार्चन चन्द्रिका। उहाँले पनि वैष्णव धर्मको सम्बन्धमा ठुलो वेद प्रमाण दिएर व्याख्या गर्नुभएको छ, अनिवार्य भनेर भन्नुभएको छ। त्यही कुराहरू निर्णय सिन्धु पनि लेखिएको छ। त्यहाँ त यो पनि लेखिएको छ, अग्निहोत्रम यथा नित्यम वेदस्य अध्ययनम तथा ब्राह्मणस्य तथैव वेदम तप्त मुद्रादि धारणम। जस्तो अग्निहोत्र कर्म ब्राह्मणलाई अनिवार्य, वेद पढ्ने अनिवार्य, त्यस्तै प्रकारले भगवानको तप्त मुद्रा धारण गर्नु पनि अनिवार्य भनेर त्यही निर्णय सिन्धु पनि राखेको छ। तर त्यतापट्टि मानिसको दृष्टि छैन, किनभने जिब्रोको लोकमा सबै परेका छन्। यो जिब्रोले दसैँ आयो, पर्व आयो, चट्ट पारेर देवीको नाममा चढाएर खानु परेको छ। तितो भएदेखि कसैले पनि देवीले चढाउने थिएन। त्यो जिब्रोको लागि जिब्रोलाई जित्न सकेका छैनन्। भागवतमा लेखेको छ, जितम सर्वम जितेर चाहिँ जिब्रोलाई जित्यो भने सबैलाई जित्यो। उहाँ खान पाइँदैन, उहाँ खान पाइँदैन, यो खान पाइँदैन, ऊ खान पाइँदैन। जिब्रोको अधीनमा ईश्वरमा समर्पित नहुने त्यस्तालाई भगवानले 4 प्रकारका पापीको दृष्टान्त दिनुभएको छ। शरणागति नगर्नेवालाई भन्नुहुन्छ, दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो संसार भनेको माया हो, भुलाउने हो, मेरै हो हुन त, तर यसबाट तिमी पार हुन सक्दैनौ। मेरो मायाबाट पार हुनु निमित्त मेरो शरणागति गर भन्नुहुन्छ। परन्तु नमाम दुष्कृत नो मूढा प्रपद्यन्ते नराधमा माया अपहृत ज्ञान आसुरम भावमा स्थित। यो 7औं या 8औं अध्यायमा छ गीताको। उहाँले भन्नुहुन्छ जो मुढो केही जानेको छैन त्यसले शरणागति गर्दैन। त्यस्तै प्रकारले नराधम मनुष्यमा सबैभन्दा अधम छ, त्यसले पनि गर्दैन। किन? अलिअलि जानेको छ, त्यो त्यस्तै हो, ऊ पनि यस्तै हो, ऊ पनि यस्तै हो, त्यतै लागेको हुन्छ त्यो। त्यसपछि माया अपहृत ज्ञान, मायाद्वारा जसको ज्ञान अपहरण भएको छ त्यसले पनि मेरो शरणागति गर्दैन। त्यो तेस्रो दर्जाको अझ माथिको पापी हो भन्नुहुन्छ, दुष्कृति भन्नुहुन्छ भगवान्। तर आसुरम भावमा अस्थित आसुरी भावना रहेकाले सबै जानेको छ तर मेरो विरोध गर्दछ। जस्तो कंसले विरोध गरे सबै जानेको छ, जरासन्धले सबै जानेको थियो, सबै विरोध गर्ने भएको हुनाले ती नास्तिक आस्तिक कहलाए। दान पनि गर्ने, दान सबै चिज पनि गर्ने, तर ईश्वरको विरोध गर्ने भएको हुनाले ती नास्तिक अनि गरेको हुनाले आस्तिक पनि भए। तिनीहरूलाई सम्झाएर हुँदैन भनेर महाभारतको सङ्ग्राम भगवान्ले रच्नु भएको छ, तिनीहरूको उद्धारको लागि नै रच्नु भएको छ। भगवान्द्वारा सबैको मृत्यु भयो भनेर भन्नुहुन्छ। भीष्म पितामह हजुरले हेरिदिनु भयो, सबैको आयु लिइसक्नुभयो, त्यही त हो नि मृत्यु भनेको। तर आत्मालाई उद्धार गर्नुभयो भगवान्ले। यसैले यो प्रक्रिया हामीले त भनेका छौँ, विद्वत गोष्ठीमा भनेका छौँ, वैष्णव धर्मको सम्बन्धमा शास्त्रार्थ गर्नुहोस्, आउनुहोस्, तपाईँहरू बाहिर बाहिर हल्ला नगर्नुहोस्। तपाईँका पूर्वज वशिष्ठ गोत्रका सबै वशिष्ठ ऋषिले 7 अध्यायमा वैष्णव धर्मको व्याख्या गर्नुहुन्छ। ब्राह्मण भएर वैष्णव भएन भने चाण्डाल अधम स्मृत त्यो शब्द प्रयोग गर्नुभएको छ वशिष्ठ ऋषिले।
शिवजीले त्योभन्दा पनि अझ नराम्रो शब्दको प्रयोग गर्नुभएछ जो वैष्णव नहुने जनहरूलाई। पद्मपुराण उत्तरखण्डमा हेर्नु होला। त्यस हुनाले हामीले वैष्णव हौ भनेर पनि कसैलाई भन्दैनौँ, तपाईँको इच्छा। शैव भन्नुहुन्छ भने पनि शैव धर्मको नियम पालन गर्नुहोस्। शैव दर्शन साधारण कुरा छैन। रक्सीको घडा स्थापना गरेर त्यो माथि पूजा गर्नु भनेको छ। शैव दर्शनमा 6 मुद्रा बताएको छ। 6 मुद्रा धारण गरेपछि सबै ब्राह्मण हुन्छ, त्यतैबाट मुक्ति हुन्छ भनेर पनि लेखेको छ। श्रीमद् भागवतमा पनि यत्र दैवम सुरासमम गर्ग ऋषि के अरे भृगु ऋषिले भन्नुभएको छ, सुरा आशा रक्षीहरू जसको दैव इष्ट हुनेछ त्यो चाहिँ शैव धर्म हुनेछ भनेर भन्नुभएको छ। शिवजीले पनि असुरलाई पतन गर्न निमित्त मैले यस्तो वेशभूषा लिएको भनेर पार्वतीसँग भन्नुभएको छ। पद्मपुराण साक्षी छ। त्यस हुनाले यो शास्त्रको रहस्य विचार विद्वत गोष्ठीमा प्रश्नोत्तरद्वारा मात्रै जानिन्छ। केवल एक्लो प्रवचन त जसलाई जो मन लाग्यो त्यही प्रवचन गर्छन्। तपाईँको प्रवचन भएन भनेर कसैले भन्दैन, भन्नु पनि हुँदैन सभामा। त्यस हुनाले विचार विमर्शको गोष्ठी होस् अनि त्यहाँबाट निर्णय हुन्छ। बनारस जस्तो देशमा पनि दक्षिण भारत अनन्ताचार्य स्वामीजी आएर पहिलेको आजभन्दा 100 वर्ष पहिले आएर सारालाई विजय गरेर वैष्णव धर्मको स्थापना गरेर जानुभयो। अहिले पनि काशीमा विश्वविद्यालयमा नै वैष्णवहरू नै मुख्य रूपमा छन्। अहिले नेपालमा पनि महाविद्यालयहरूमा वैष्णवहरू नै धेरै अध्यापक भइसकेका छन्, छात्र पनि धेरै भइसकेका छन्। यस उसले सनातन धर्मलाई पालन गर्नुहोस्। तपाईँ कुनै मात्रामा लागे पनि बस्नुहोस्, सदाचारी बन्नुहोस्। यो सन्देश दिँदै हामीहरू हिँडेका छौँ। वैष्णव हुने इच्छा छ भने हुनुहोस्, नहुने इच्छा छ भने नहुनुहोस्, तर जुन मतमा रहनुहुन्छ सदाचारी बन्नुहोस्। ब्राह्मणको निमित्त कति कति नियम छ। 16 वर्ष भएपछि त्यहाँ एउटा संस्कार हुन्छ। त्यो संस्कार के हो भने मुण्डन संस्कारै सम्झिनुहोस्। ब्राह्मणले 16 वर्ष भइसकेपछि शिखालाई बचाएर कपाल खुर्किँदाखेरि दारी जुङ्गासम्म पनि चाहे आओस् नआओस् छोरा लगाउनै पर्छ भनेर लेखेको छ। जहिले पनि क्षौर गर्दाखेरि दारी जुङ्गा सहित गर्नु भनेको छ। बाबुआमा हुनेले गर्दैन भने त त्यो त अरू जातको लागि होला, ब्राह्मणको लागि होइन। ब्राह्मणले जहिले पनि क्षौर गर्दाखेरि दारी जुङ्गा सहित कपाल काट्नुपर्छ। त्यस्ता यस्ता त्यस्ता नियमहरू छन्, त्यो कुनै पनि पालन गर्दै गर्दैन। मीमांसा शास्त्रले नै भनेको छ सबै सम्प्रदाय खत्तम भइसक्यो, वेद सम्प्रदाय खत्तम भयो। वैष्णव सम्प्रदायहरूमा पनि मानिसहरूले चाहिँ लापरवाही गर्न सुरु गरे, फलानुले गर्न लाग्यो, फलानु गर्न लाग्यो भनेर लेखेको छ। जातिमा पनि सबै साङ्कर्य भइसक्यो, मेलजुल भइसकेको छ पहिले नै। भीष्म पितामहले भन्नुभएको थियो युधिष्ठिरलाई, ब्राह्मणको गोरो रूप, क्षत्रियको चाहिँ रातो, वैश्यको पहेँलो रूप, शूद्रको चाहिँ कालो रूप। युधिष्ठिरले भन्नु अहिले त सबै सबै जातमा देखिएका छन् भने छासमिस भइसक्यो भनिदिनु भयो। त्यस हुनाले पहिल्यैदेखि पनि यो द्वापरीको अन्तिमदेखि नै पनि भ्रष्टाचार हुँदै आएको थियो सनातन धर्ममा। त्यो भ्रष्टाचारलाई त्याग्नुहोस्, सदाचारी बन्नुहोस्। यो हामीहरूको सहस्राब्दी महोत्सवको मुख्य लक्ष्य त्यो हो। हामीले ठाउँ ठाउँमा सहर बजारहरूमा धर्मस्थलहरूमा गएका छौँ, जहाँ पनि सबैले भन्नुहुन्छ यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहीँ भोजन गर्नुहोस्। तराई जस्तो अहिले आन्दोलन चलिरहेको ठाउँमा पनि जति तराईहरूले हामीहरूलाई सहयोग गरे, सम्मिलित भए, हजारौँ हजारौँ सङ्ख्यामा पुरै सडक नै जाम गरेर पनि उनीहरू सम्मिलित भए। ओहो, यही हामीले खोजेको, हाम्रो यो तराईमा त यही धर्मको व्याख्या छ। जनकपुर जस्तो ठाउँमा जानकी मन्दिरमा पनि त्यहाँका महन्तज्यूहरूले पनि यति ठुलो गर्नुभयो। यसरी नै अर्चना पूजाको त्यहाँ सबै विधान आएको थियो, सबै जुट्नुभयो। त्यस हुनाले हामीहरूको के हो भने सबै जात जाति सदाचारी बन्नुहोस्, ईश्वरमा समर्पित हुनुहोस्, अनि मुक्तिको बाटो खुल्दछ, अन्यथा हुँदैन। यही सन्देश दिएर हाम्रो यो सहस्र रामानुज स्वामीको वर्ष पुरा हुने समयमा हामीले यो गरेका छौँ चैत्र 1 महिनामा। त्यसपछि वैशाख 1 गतेदेखि 5 गतेसम्म देवघाटमा विशाल कार्यक्रम। अहिले रामानुज स्वामीको जस्तो मूर्ति, उहाँ 16 फिटको मूर्ति, विशाल भवन बनेको छ मन्दिर, त्यसमा स्थापना गर्ने सबैलाई हामीले आह्वान गरेका छौँ, सबैलाई यो कार्यक्रममा निमन्त्रणा दिएका छौँ, सबैजना आउनुहोला। उहाँ भोजन आवासको निःशुल्क व्यवस्था सबैलाई गरिएको छ। यही सन्देश दिएर हामी हिँडेका छौँ। अरू समय धेरै छैन, भोजनको समय आयो। हामीले आज कोहलपुर पुग्नुपर्छ, 11-12 बज्छ होला। जे होस् भोलि हामी यताबाट बुटवल हुँदै अनि पोखरातिर उतातिर हामीहरू लाग्छौँ। अनि काठमाडौँमा 3 दिनको कार्यक्रम छ, त्यसो देवघाट। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री।
वास्तवमा यो जिल्लाको एउटा यो सहस्राब्दी महोत्सवमा एउटा विशेषता छ। अहिले भर्खर स्वामीजीबाट आज्ञा भयो, देवघाट धाममा सहस्राब्दी महोत्सवमा उपलक्ष्यमा श्री भाष्यकार भगवानको 16 फिट अग्लो विग्रहको स्थापना हुँदैछ। यो यहाँहरू सबैलाई थाहा छ। र जबसम्म त्यसको तयारीका लागि देशभरि रहनुभएका प्रत्येक जिल्लाका भक्तहरूलाई जानकारी गराउने क्रममा हामी सबै जिल्ला पुगेर करिब करिब अन्तिम जिल्लामा सुर्खेततिर आइपुग्दाखेरि मात्रै एउटा ज्ञान भयो, 16 फिट अग्लो विग्रहको लाई रथमा राखेर यात्रा गर्दा त यात्रा नै सम्भव हुँदैन रहेछ बाटोको अभावले। यहाँबाट यहाँको कार्यक्रम यही राधाकृष्ण मन्दिरमा यहाँका भक्तहरूलाई बुझाइसकेर फर्किँदा त्यो भेरी नदीको पुलमा भएको बिम्ब देखेपछि मात्रै ओहो यत्रो विग्रह लिएर हिँडेर त यात्रा सम्भव हुँदैन रहेछ भनेर त्यो चेतना भयो। त्यस पछाडि स्वामीजीकै आज्ञा अनुसारले परामर्श गरियो र अनि अर्को सानो विग्रह बनाइयो। यसरी रामानुज स्वामीजीको दुई विग्रह निर्माण गर्न सफल भयो। त्यसैले यो एक विग्रह निर्माण गर्नको प्रेरणा चाहिँ सुर्खेत जिल्लावासीका भक्तहरूको तर्फबाट भएको हो। सुर्खेतका भक्तहरूकै लागि भनेर अब यहाँसम्म सवारी हुन नसक्ने रहेछ, कोहलपुरमै निमन्त्रणा गर्नुपर्छ कि भन्दा स्वामीजीको आज्ञा भयो, होइन सुर्खेतका भक्तहरूको इच्छा छ, जसरी पनि उहाँ सवारी गराउनुपर्छ भनेपछि अनि सानो विग्रहको निर्माण भएको हो। त्यसैले यो सानो विग्रहको निर्माण जसरी भयो, यो रथयात्रा जसरी भयो, यसमा जे जति पनि सेवाहरू भएको छन् कम्तीमा पनि त्यति सेवा चाहिँ सुर्खेत जिल्लाका भक्तहरूले सहयोग गर्नुपर्छ, अनि मात्रै यहाँहरू श्री भाष्यकार भगवानको वास्तविक सेवक बन्नुहुनेछ। तयार हुनुहुन्छ? त्यति गर्नुहुन्छ? खोइ आएन आवाज त। हेर्नु, हामीले त्यो त्यति बेला आउँदाखेरि पनि भनेका थियौँ, विशेष सुर्खेत जिल्लामा हामीले अगाडि अगाडि पनि धेरै भागवतहरू जति हुनुहुन्छ तर अन्यत्रभन्दा धेरै सक्रिय हुनुहुन्छ। आफ्नो सम्प्रदाय भगवानका विषयमा अरू कसैबाट आक्षेप भयो भनेदेखि आचार्यहरू कहाँ आउनुहुन्छ भनेर पनि पर्खिरहनुहुन्न, स्वयं अगाडि बढेर त्यसको प्रतिकार गर्नुहुन्छ यहाँका भागवतहरूले भन्ने त्यस प्रकारको उदाहरण पनि हामीले पाएका थियौँ। त्यसैले गर्दा त्यो समयमा यहाँहरूले धेरै भागवतहरूले रामानुज स्वामीको विग्रहको स्थापनाको लागि शिलालेखमा नाम लेख्ने भनेर नाम लेखाउनु भएको थियो। जतिले नाम लेखाउनु भएको थियो, वागदान गर्नुभएको थियो, त्यो कतिपय सङ्कलन पनि भइसकेको छ। हाम्रा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 1 लाख कति रुपियाँ समर्पण गरिसक्यौँ भनेर। त्योभन्दा पनि अझै पनि हामी यहाँका भक्तहरूलाई के अनुरोध गर्दछौँ भने यो सुवर्ण अवसर हो। आज हामी जुन अवस्थामा छौँ श्री भाष्यकार भगवानको कृपाले गर्दा नै छौँ। वैदिक सनातन धर्मावलम्बी जुनसुकै सम्प्रदायका भए पनि, तिलक लगाएका नलगाएका, आज हामी ओम भनेर उच्चारण गर्छौँ, जनै लगाउँछौँ, टुप्पी पाल्छौँ, गाईको पूजा गर्छौँ, तुलसी रोप्छौँ, शालग्रामको सेवा गर्छौँ भने यो सबै गर्ने परिस्थिति भनेको श्री रामानुज स्वामीजीको अवतार भएपछि मात्रै हामीलाई अहिले प्राप्त भएको हो। यदि रामानुज स्वामीजीको अवतार भएको थिएन भने हामीलाई त्यो अवसर प्राप्त हुन्थ्यो हुँदैन थियो। त्यसैले गर्दा हामी वैष्णव भएका नभएका सबैले हाम्रो अनुरोध के छ भने 1000 वर्षको यो जुन उत्सव आएको छ, यो 1000 वर्षको उत्सवमा हामीले त्यस प्रकारको एउटा सेवा गरौँ जसले हामी सुर्खेत जिल्लावासीको नाम अर्को 2000 वर्षको उत्सव गर्दाखेरि पनि त्यति बेलाका भक्तहरूले पनि सम्झिरहन्, त्यस प्रकारको सेवा गरौँ। जसको लागि हामीले भाष्यकार भगवानको विग्रह स्थापना भएकै ठाउँमा शिलालेख लेख्ने कार्यक्रम राखेका छौँ। रामानुज स्वामीजीलाई एक वर्षको 11 रुपियाँ मात्रै कम्तीमा पनि त्यति सेवा गर्ने भक्तहरूको नाम शिलालेखमा लेख्ने, जसले गर्दा हाम्रा 1000 वर्षपछिका सन्ततिहरूले पनि हाम्रो नाम भाष्यकार भगवानको स्मरणका रूपमा लिइरहनु हुनेछ र हाम्रा सन्ततिलाई पनि प्रेरणा हुनेछ, हाम्रा पितृहरू पनि खुसी हुनुहुनेछ। त्यसैले जो भक्तहरू छुट्नु भएको छ अगाडि नाम लेखाउन, उहाँहरूले पनि शिलालेखमा नाम राख्नुहुनेछ। 11,000को सेवा हुन्छ, एक वर्षको 11 रुपियाँको सेवा गर्दा। यहाँ हाम्रा गोविन्द ढकालजी अध्यक्ष हुनुहुन्छ, चन्द्रप्रभा सविता केसी दिदी उपाध्यक्ष हुनुहुन्छ। यहाँहरूलाई सम्पर्क राखेर अथवा स्वयं देवघाट आएर, देवघाटको 5 दिनको कार्यक्रममा देवघाट आएर त्यो सेवा गर्नुभयो भने पनि रामानुज स्वामीको विग्रहसँगै त्यो शिलालेखमा नाम राख्न सकिन्छ। तयार हुनुहुन्छ यहाँहरू? कतिजना तयार हुनुहुन्छ? एकपटक हात उठाउनुहोस् त। सबैजना तयार हुनुहुन्छ। श्री भाष्यकार भगवानको अहिलेसम्म 2,43,886 रुपियाँ सङ्कलन भएको भन्नुभएको छ। विग्रहको, रामानुज स्वामीको विग्रहको जुन सानो विग्रह सुर्खेत जिल्लाका भक्तहरूका लागि निर्माण भयो, यसको लागि लगभग लगभग यहाँहरूले पुग्ने रकम सङ्कलन गरिसक्नु भएको रहेछ। अझै केही थप्नु भयो भने यो रथ सहितको सबै सम्पन्न हुन्छ। यहाँहरूलाई त्यही अनुरोध छ। अब हामी अर्चनाको कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। सामग्रीहरू सबै यहाँहरूका अगाडि आइसकेका छन्। अब हाम्रा सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अब स्वामीजी महाराजका करकमलबाट यहाँहरूलाई प्रतिमा प्राप्त हुनेछ। त्यो प्रतिमा खाली हातमा नथाप्नुहोला। जुन ओढ्ने हजुरहरूलाई दिएको छ त्यसको एक छेउमा अन्जुली बनाएर अन्जुलीलाई त्यो वस्त्रले ढाकेर त्यो वस्त्रमा थाप्नुहुनेछ। त्यो वस्त्र लिएर वस्त्रमा थापेको प्रतिमालाई रुमालमा सुल्टो बनाएर राख्नुहोला। रामानुज स्वामीको विग्रह भएपट्टिको बनाएर राख्नुहोला। भक्तहरूले दुईवटा रसिद लिएर बस्नुभएको छ भने दुईवटै प्रतिमा प्राप्त हुनेछ। त्यो स्वयंसेवकहरूले जुन फुल तुलसी हजुरहरूलाई जहाँ दिइएको छ त्यहाँ राख्नुहोला। सुल्टो बना। श्रीमते रामानुजाय नमः। पाषण्ड द्रुम सण्डदावदहन
निराशवानरपदे
जैने भकण्ठीरवः माया
करालय मन्ददण्ड अम्बदण्डां त्रिभुवन विजय प्रतिकसकशिरो राजराज
रामानुज जय जय
त्रिदण्डहस्तं सीतयज्ञसूत्रं काषाय वस्त्रं लसदूर्ध्वपुण्ड्रं।
ऐकं सीतायाज्ञसूत्रं कासाय वस्त्रं लसदूर्ध्वपुण्ड्रम्।
लिनुहोला।
रामानुज
दाहिने हातमा तिल र फुल लिएर आफ्नो गोत्र, आफ्ना पितृहरूको पनि स्मरण गर्ने, सबैको कल्याणको लागि।
जय जय
अस्मिन् महती कार्यक्रमे समुपस्थिता वयं गन्धादिभिः श्री भाष्यकाराणाम अष्टोत्तर शतनामद्वारा यो नाम उच्चारण गर्दै चोरिया
रामानुज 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 जय जय
गर्नेछौँ। हजुरहरूले श्रीमते रामानुजाय ओम पुष्कराक्षाय नमः,
श्रीमते रामानुजाय नमः।
कराय नमः
श्रीमते रामानुजाय नमः।
दिनुपर्छ। जे जति हजुरहरूसँग 5-10 रुपियाँ 50 रुपियाँ जे जस्तो छ त्यसमा राखिदिनु होला। आमाहरूले त्यहाँ लिएर आउनुहुन्छ। एक दुईवटा यो रामनामी रामानुज नामी दुई चारवटा जसले यो एक एकवटा भए पनि तुलसी पत्र मात्रै भए पनि सबैलाई प्रसाद पुर्याइदिनु हुनेछ सबैजनाले। सहस्राब्दी महोत्सव यो यात्रा समाप्त भएको छैन। आज कोहलपुर पुग्छ। चैत्र 30 गतेसम्म अनवरतसम्म यो यात्रा चल्नेछ। त्यस पछाडि वैशाख 1 गतेदेखि 5 गतेसम्म 1000 वर्षमा पहिलो पटक हुँदै गएको महायज्ञ देवघाट धाममा सम्पन्न हुँदैछ। यहाँ गर्ने भएकोले सबैजनालाई देवघाट धाम आइदिनु हुनका लागि अनुरोध छ। बत्तीहरू काटेर आफ्नै हातले 5 सुते बत्ती लिएर आउन सक्नुहुने। सहस्राब्दी महोत्सव यो भव्य कार्यक्रम सम्पन्न गर्नुभएकोमा
श्रीमद् रामानुज
यो सम्पूर्ण समितिलाई हो। यो
रामानुज
सबैले ताली बजाएर
रामानुज
स्वागत गरिदिनु हुनेछ। यसै गरी उपाध्यक्ष चन्द्रप्रभा रामानुज दासी, धेरै भक्तहरूको छ, त्यसैले उपाध्यक्षलाई गरेको यहाँका सबै आमाजीहरूको प्रतिनिधिका रूपमा सबै आमाजीहरूको अध्यक्षलाई गरेको। त्यसै गरी राधाकृष्ण मन्दिर समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि
जय जय रामानुज रामानुज रामानुज।
सबै भक्तजनहरूलाई सुर्खेतवासी समग्र वैष्णवहरूका लागि, सबै हिन्दू धर्मावलम्बी भक्तहरूका लागि गरिएको यो सम्मान यसै रूपमा यहाँहरूले स्वीकार गर्नुहुनेछ।